चाहिने अब भने बेला चाहिँ मैले यो भन्नुहोस् भन्यो भने चाहिँ म सिकाइदिनु खोजिरहेको छु, झन् सिकाइदिनु खोजिरहेको छु। I love you भन्ने होइन कि I love you भन्ने। अनि के भने what is I didn't
लपा लप।
होइन, यस्तो यो कुराले चाहिँ यो कुरा चाहिँ मलाई राम्रो लागेन।
understand भनेर सोध्छन् नि।
यो कुरा चाहिँ राम्रो लागेन।
मैले लभ भनेको छु त, I love you भने त्यो ए अनि उनीहरूले सोधे, फेरि उनीहरूले रिपिट गरेर सोध्यो भने चाहिँ अनि त्यसपछि त्यसको व्याख्या अर्को तरिकाले व्याख्या गर्नुपर्छ। हेर्नुहोस् अब अर्को कसो अर्को
बरु I like your त्यो अलिक मोर डिसेन्ट वेमा I like your personality भन्न सकिन्छ। I like your dot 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 certain
त्यो तेल नल्यायो भने थाहा पाइहाल्छन् नि, तेल नल्यायो भने थाहा पाइहाल्छन्।
certain क्यारेक्टर्सहरूलाई भन्न सकिन्छ इन अ डिसेन्ट वे.
त्यति अब त्यस्तो भन्यो भने
सर्च।
I like your voice, I like your character भन्यो भने त तिनीहरू सगरमाथाको टुप्पामा गएर कहिले त फर्केर हेर्दैनन्। त्यस्तो भन्नै हुँदैन भनिराखेको छु मैले हाम्रो सिब्रो बजारलाई, हाम्रो रोहन बजारलाई भन्ने त्यो भन्ने कहिले सगरमाथा टुप्पोमा पुर्याउने नै होइन त्यो।
हजुर।
अनि ठिक्कै ठिकै ठाउँ
होइन होइन, त्यो पनि हेर्ने तरिका हो। कसैको राम्रो हुन्छ नि, राम्रो गुण छ भने त्यसलाई प्रशंसा पनि गर्नुपर्छ र प्रशंसा पाएपछि त्यो ग्रेटिट्युड पनि हुनुपर्छ क्यार।
ल यसो गरौँ न, यसो
त्यो तेल लगाएको सम्झिन्छन् क्या, तेल लगाएको सम्झिन्छन् उनीहरूले।
अब यसो गरौँ, यसो गरौँ त है।
तेलको हाम्रो कथा हुन्छ नि,
अरूले के सम्झिन्छसँग के मतलब? हामीले कसैले भ्यालिडेट गर्नुपर्ने पनि त छैन नि।
तेल लगाएको सम्झिन्छन्। यो त्यो केटीहरूको जात फेरि त्यो
अब यसो गरौँ।
अरूले त सबैले के के सम्झन्छ सम्झन्छ।
तेल लगाइदियोस् भन्ने, केटीहरूको जात भने तेल लगाइदियोस् भन्ने सोच्छन् कि मलाई यसले बयान गरोस् बयान गरोस् बयान गरोस् भन्छ।
होइन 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 होइन
अनि हाम्रो सिब्रो बजारहरू चाहिँ फेरि बयान गरेर अँ तपाईँको भोइस त कस्तो मिठो है, तपाईँले लगाएको साडी त कस्तो राम्रो है, वाह वाह भन्न नि बेला हो
होइन। ए
तर इन्साजीको बोलीमा चाहिँ दम छ है, बोलीमा चाहिँ एकदम मिठास छ, यति चाहिँ भनिदिन्छु प्रकाश दाइ।
ल होइन
ल।
त्यो चाहिँ हो त।
Thank you सिप्रोजी, thank you.
मैले के त्यसमा
ल इन्साजी, तपाईँले एकपल्ट मेरो बखान गर्नु पर्यो भनेदेखि कसरी बयान गर्नुहुन्छ, एकपल्ट गर्नुहोस् त।
फेकेको के बयान गर्ने हो, मान्छे देखाएको छैन, के बयान गर्ने हो?
त्यो ल म भन्छु हजुरको आवाज क्लियर छ कि एकदम क्लियर, त्यही हो।
दुइटै एउटा फेकीले एउटा फेकीले अर्को फेकेलाई बयान गर्ने, एउटा फेकीले अर्को फेकेलाई बयान, के बयान गर्ने हो?
प्रकाश सरले त धोकेबाज हो भन्नुहुन्छ के रे, मैले पनि त्यही भने।
के साह्रो हो।
तेल खर्च गराइदिनु भएछ के रे, धोकेबाज भन्नु भएको छ उहाँले। पुरा क्लब हाउस एक हप्तासम्म भाइरल भएको थियो त्यही कुराले।
मलाई चाहिँ एउटा रहर छ, जस्तो एडिबिएललाई चाहिँ इन्साजी र मेरो स्टक बनाउने, दुईजना मिलेर सम्भव छ?
त्यो त अबै अबै।
म ब्याङ्कमा चाहिँ जाँदिनँ होला।
यो अनफ्रेन्ड, कसैले आफूलाई अनफ्रेन्ड गर्छ भने आफ्नो इज्जतको लागि भए पनि त्यो मान्छेलाई अनफ्रेन्ड गर्नुपर्ने हुन्छ है तपाईँहरूले। कसैले आफूलाई अनफ्रेन्ड गर्छ भने आफ्नो एउटा प्रेस्टिज हुन्छ, आफ्नो इज्जत पनि हुन्छ होइन, उसलाई पनि अनफ्रेन्ड गर्ने सम्मको आँट चाहिँ गर्नुपर्छ है तपाईँहरूले।
यो के कन्टेक्स्टमा निक्लेको कुरा हो, मैले अलिक बुझ्न सकिनँ।
इन्साजी र प्रोफेटजीको बिचको गफ हो यो।
होइन, हामी मार्केटतिर जाउँ न दाइ, मार्केटतिर जाउँ। तपाईँहरूको एनालाइसिस चाहिँ सुन्दै आइराखेको छ धेरै अगाडिदेखि।
बुम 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 हो बजार, बुम बुम।
मार्केट 19 अङ्क घटेको हो, यसलाई बुमै भन्ने हो।
आज मार्केट कतिमा पुग्यो? 1938 तल झरेको झरेन?
कहाँ जान्छ 38? 38 चाहिँ के तरिकाले हेर्नुभएको त नि? 1946 हो त आएको त तल अगाडि त।
ए 1946, 1946बाट 1910, 1910बाट तल गयो भने
1972 love story भएको छ आज मार्केट।
अब मार्केट उड्छ है, भोलिबाट खत्रै उड्छ।
1972 लभ स्टोरी हो।
मार्केट 1910बाट गयो भने।
पोजिटिभ दाइ, पोजिटिभ दाइलाई लभ you है दाइ। ल भोलिबाट उठ्छ भन्नु दाइले, दाइलाई लभ you नै हान्थेँ मैले, के गर्नु
साँच्चीकै अब विश्वास गर्दैन मान्छे, भोलि यस्तो उड्छ यस्तो उड्छ नि
भोलि घट्दैन है, त्यो चाहिँ हो, मैले पनि
राइट कुरा गर्नुहुन्छ
पखेटा लागेर।
भने भोलि घट्दैन, भोलि घट्दैन भने मैले।
तपाईँहरू यहाँ नचाहिने कुरा। 1946 आएर गएको मार्केट तपाईँको 1970 कति 74 आइसक्यो, अझै पनि उठ्छै भन्नुहोस् तपाईँहरू फेरि।
यदि मार्केट 1910बाट तल जान्छ भने 1800को लाइन चाहिँ हो ल, यति चाहिँ ग्यारेन्टी भनिदिन्छु।
त्यस्ता कुरा भेटरानले गर्न नसकेको कुरा सिप्रोले गरेर केही नखोके हुन्छ।
अझै
होइन, भेटरान र हामीमा के फरक छ त, एउटै त हो नि हामी।
के केही फरक छैन, केही फरक छैन।
होइन होइन होइन
भेटरानले रोक्न सकेन मार्केट, अब तिमीहरू रोक्छौ, 1800मा रोक्छौ, 1700मा रोक्छौ।
घुमन्ते दाइ, तपाईँ फ्याक्ट बोल्नुहोस् दाइ होइन। यहाँ कसले कसले दिएका टार्गेट, कसले दिएका रेन्जहरू चाहिँ सही भएको छन् भन्ने कुरा हेर्नुहोस् है। सिधा कुरा हो दाइ, जब 1980 तोडेपछि म यति फिक्स भएँ दाइ, मार्केटले अर्को बटम मजासँग बनाउनेवाला छ, मजासँग बनाउँछ ल, मजाले बनाउँछ दाइ। यति कुरा म यो कहिल्यै फेर्दिनँ। मेरो कुरा के हो भन्ने कुरा मैले बायोमा पनि लेखेको छु, गएर पढ्नुहोस् तपाईँहरू होइन। बायोमा टोटल्ली लेखेको छु मैले, पढ्नुहोस् गएर तपाईँहरू।
हो, कुरा हो होइन, कुरा सबै कुरा हो, सिप्रोले भनेको कुरा हो, अर्कोले प्रफिटले पनि भनेको कुरा हो, सबैले भनेको कुरा हो, तर कसैले भने पुग्दैन।
तर क्लब हाउसमा गफ हाने भरमै मेरो पैसो नराम्रोसँग खायो डामनाहरूले यार, नराम्रोसँग पैसा खायो यार, मेरो त क्यास हो नि त यार। अब त नराम्रो खाइदियो मान्छेले यार पैसो, के गर्ने होला।
सिप्रोजीको अस्ट्रेलिया जाने पैसा त होइन।
अस्ट्रेलिया जानु घुम्न पुग्ने पैसा खाइदियो यार। सिडनी पनि जाउँला भन्ने ठाने मेलबोर्न मात्रै नभएर अब म त
अब भर्चुअल घुम्ने, भर्चुअल घुम्ने सोच्ने, अस्ट्रेलिया पुगे भन्ने सोच्ने।
त्यही गर्नु पर्छ जस्तो फिल आइसक्यो। अब बरु त्यो पैसा लगानी गर्छु म, 15 लाख रुपियाँ पैसा त बरु त्यहाँ खर्च गर्ने साटो बरु यता लगानी गरेँ भने मेरो त 50 लाख पुग्छ यार। म के गर्ने गर्ने यार, दुधार बनायो मलाई मार्केटले यार।
सिप्रो सरसँग पिपिएल थिएन क्या हो, हेर्नु नि त्यहाँ कहिल्यै घट्दैन।
मसँग भएको त्यो भिएलयुसिएल हो होइन, त्यो डाम्नो यस्तो थुपारेको छु होइन, त्यो 50 रुपियाँदेखि 100 रुपियाँ बढ्यो भने म त्यसलाई चुट्टु चुट्टु टाउकोमा घल्ने आने जस्तो ट्वाक्क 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 हजार किताको दरले फालिदिन्छु।
अब फाल्नु पहिले लकिङ पिरियड खुल्नुभन्दा पहिले फाल्नु पर्छ त। लकिङ खुल्यो उतान लाग्यो, 50 रुपियाँ घट्यो। लकिङ खुल्नुभन्दा पहिले निस्किने हो नि।
अब मलाई रुरु किन्न रहर छ एउटा, र सर्वोत्तम किन्न रहर छ।
अब सर्वोत्तमलाई चाहिँ 550देखि 600को रेन्ज छ है दाइ।
त्यो भेलु बाजेबाट रुरुमा सर्नु, भेलु बाजेबाट रुरुमा सर्नु।
एनआइसी दाइ, सिप्रो दाइ सुन्नुहोस् है, तपाईँलाई पनि एनआइसीएमा मैले भने हो, तपाईँले किन्नु भएको दाइ त्यहाँ गएर होइन। तर अहिले पनि भन्दैछु दाइ, सर्वोत्तम भनेको 550देखि 600को रेन्ज, 550देखि 600को रेन्ज सर्वोत्तमलाई है सिप्रो दाइ। नआत्तिनुहोस् पैसा हाल्नलाई दाइ।
हो।
ल म कुरेर बसेँ।
सर्वोत्तम लकिङ पछि हो सस्तो पाउँछ। लकिङ खुल्न अझ 5 महिना बाँकी छ क्या। लकिङ खुल्नु पर्यो।
अनि कसले ल्याएर चाहिँ बढाइदिनु त त्यहाँबाट? नयाँ पैसा आउनु पर्यो नि त बढ्नलाई।
1083मा किन्नेले एभरेजिङ गरेर बढाइदिन्छन् नि बिएस सर, सोचिदिनु न।
ए सर, किनेको होइन, 1083मा त फाँको हानेको।
भागो हाने त्यही त भागो।
फाँको हान्नेले हानेको छ नि, फेरि ग्र्याब गर्नेले गरेको छ नि त दाइ, यहाँ कुरो त्यो छ नि त फेरि।
उही 800मा किन्ने, 750मा फाल्ने, 750मा फेरि किन्ने, 700मा फाल्ने, त्यही चलिरहेछ।
डल्लो परिसक्यो नि, पछि हाइड्रो पावरको पानी खायो, डल्लो पराइदियो सिमेन्टीलाई।
तर हामीले फेरि बिएस सर अर्कै अर्कै भने अब क्या बिएस सर, 700-800मा किन्ने, के अरे बेच्ने, 825मा किन्ने, 825मा बेच्नेले 850मा किन्ने, यस्तो गरेर बजार बढाउनु पर्ने हो, तर घटाका घटाइ छैन।
अनि त्यो पनि 2 दिन त थामिदिनु पर्ने होला नि त। ब्रोकरलाई फोन गर्नु त्यसो भने।
म हेर्नु न हतार खन्याउनलाई हतार भएको हेर्नु न फेरि आजै थाम्न सकेन।
घोराइ पनि किनेको मूल्यभन्दा तलै गएको हो, सोना पनि तलै झन् लास्टै तल गएको हो। सोना के भन्छ सर्वोत्तम नजाला भन्ने के ग्यारेन्टी छ ल भन्नुहोस्।
सोनाको रेन्जबाट कतिमा पो खुलेको थियो सोना? 400 कतिमा हो? 400 होइन, 100 कति थियो क्यारे?
586 हो कि
500 कतिमा हो?
500
शिवम त्यस्तै उदाहरण दिने भने त शिवम पनि 1900 पुगेकै हो नि त।
86 हो क्या।
बेसी के हो कुरो, शिवम 1900 पुगेको।
सोना 586मा खुलेको हो र?
प्रकाश दाइ, अनि त्यो पुग्छ, तर 2 वर्ष लाग्न सक्ला नि त।
त्यस्तै हो।
पुग्छ, 2 वर्ष लाग्न सक्छ, 2-2.5 वर्ष लाग्न सक्छ।
त्यो त सक्छ, त्यो त हो। शिवमको नि सुरुमा त्यो 300मा कतिमा खुलेको बेलामा त्यो 300 कि 400 कति खुल्यो, पहिला घटेको थियो कि घटेको थियो, अनि
सर्वोत्तम पनि 300सम्म किन्न पाउँछ, तर 2-3 साल पछि 300 त पाउँछ मजाले।
पछि त्यो त त्यो सबै खुलेर यो
त्यो बेलासम्म 60वटा, त्यो बेलासम्म 50-60वटा सिमेन्ट कम्पनी लिस्ट हुन्छ, हाइड्रो जस्तै हालत हुन्छ।
त्यो चाहिँ यो चाहिँ म यस्तो भन्दिनँ, यो यस्तो यो म्यानुफ्याक्चर चाहिँ म्यानुमा चाहिँ तपाईँको केही नभए पनि अब ढलानहरू गरेर रोडहरू बन्दैछन्, स्थानीय स्तरमा पैसाहरू सही ढङ्गबाट परिचालन हुँदैछन्। त्यो हुँदै गर्दा सिमेन्ट कम्पनी चाहिँ एकदम एचडिएल भन्दा बेटर भएर चाहिँ जान्छ भन्ने चाहिँ म पूर्ण विश्वास दिलाउन चाहन्छु सबै लगानी गर्दा।
सिमेन्ट कम्पनी 100 भन्दा बढी लिस्ट हुँदैछ कि बिस्तारै हेर्दै जानु, हाइड्रो भन्दा ठुलो सेक्टर हुन्छ। अपी एनएचपिसी हिमाल दोलखा जस्तै सिमेन्टी
हो, यो चाहिँ भाइ।
100वटा होइन, जम्मा 72वटा छ यार गुरु, तपाईँ यार 100वटा नभनिदिनु, जम्मा 72वटा छ, 72वटा नि 8वटा कि 9वटा बन्द भइसक्यो।
लाइन लगाएर अझ नयाँ बनिरहेछ।
अब त्यही नयाँ बन्ने एकदम कम छ, बन्द हुने भन्दा नयाँ बन्ने।
यो वासिन
अनि त्यो बन्द भए पनि आइपिओ त आइरहेको छ नि, तपाईँ हामीले किन्न परेन।
बचाउने हो हामीले, हाम्रो रुग्ण उद्योगलाई एकदम पुनर्स्थापना गर्ने हो। बिएसआर पैसा
अनि तपाईँ कस्तो
यो वासिन आइपिओ आउँदैन वासिनको, वासिन सिमेन्ट भन्ने सुन्नु भएको छ होला नि तपाईँहरूले होइन?
होङ्सी होला नि?
होइन, वासिन पनि
वासिन भन्ने छ, अर्को छ वासिन भन्ने छ।
वासिन, वासिन छ।
वासिन भन्ने छुट्टै छ।
त्यो चाहिँ बजारमा अहिले व्यापक।
आउँछ आउँछ, सबै आउँछ, एक लाइन लाएर आउँछ। अब त्यो पहिला जस्तो क्रेज चाहिँ सिमेन्टमा, किनभने त्यो एक पछि अर्को हुन्छ।
यसो गरौँ त, यो यहाँ हाम्रो मैले एनएलआइसीजी एकदम समाचार वाचन चाहिँ राम्रो गर्नुहुन्छ, उहाँलाई चाहिँ यो माथिको समाचार एकचोटि वाचन गरिदिनु हुन मैले हार्दिक यो के भन्छ अनुरोध गर्न चाहेँ।
कसैको 2 रुपियाँ नि खाएको छैन, एक सितो पनि केही खाएको छैन। मलाई कर पनि छैन, मैले के एक दाना पनि कसैको खाएन। मलाई समाचार भन्नुपर्छ भने मलाई केही करै छैन, यति चाहिँ भनिदिएँ। लक्ष्मी दाई आउनुभयो, लक्ष्मी दाई नमस्कार।
यो सिप्रो यो सिप्रोलाई नचाहिने बुझिसक्यो, सिप्रोले आज किनेछ, मैले बुझिहालेँ।
माथि राखेको यो माथि राखेको यो समाचार रिमुभ गरौँ, यो समाचार रिमुभ गरौँ माथि राखेको जे पाए त्यही हाल्छ यो रनले।
तर तपाईँहरूलाई म
म्यानुपुलेट समाचार काम छैन क्या।
हो, लगानी गरेको क्षेत्रमा समाचार काम छैन।
अनि
तपाईँहरूलाई एउटा कुरो भनिदिन्छु है, मेरो चाहिँ फेसबुकमा आज 4000 लाइक चाहिँ हुटुटु आयो भने चाहिँ म फेमस भयो हो त। 4000 लाइक फोटोमा।
कोरियामा त सिब्रोकै चर्चा छ।
फेमस चाहिँ भएको
यहाँ कोरियाको बयान केटाहरू त सिब्रोकै चर्चा।
तपाईँको फेसबुक ह्याक भयो क्या हो?
होइन यार,
फोटोमा हो 4000 लाइक।
त्यो कसैले के एउटा त्यो एप्स युज गर्न मिल्छ कि लाइक?
सिब्रो
कस्तो लाइक बढाउने
कुन फोटोमा हो 4000 लाइक आएको?
ए हो,
हेर्नुहोस् न दाइ, त्यहाँ हेर्नुहोस् त मेरो फोटोमा लाइक 4000 लाइक
एकैचोटि आएको, आज एकैचोटि हो गरेको।
यो मान्छेले यो सिप्रो दाइले चाहिँ पैसा हालेर किन्यो है, लाइक र फलोवर्स चाहिँ पैसा हालेर किन्यो है यो दाइले, मैले थाहा पाइसकेँ।
त्यो ह्याक गर्नलाई पैसा लाइन बढा हुन्छ नि।
बुस्ट हान्ने, मैले फेसबुक बुस्ट हान्ने।
होइन, यो अटो लाइकर भन्ने पाउनु रहेछ है,
ल
हो, ऊ मैले थाहा पाइसकेँ, मैले सबै थाहा पाइसकेँ अन्त।
त्यसमा चाहिँ $1। यहाँ सुन है प्रभु भाइ, अटो लाइकर
डलर खर्च गरेँ मैले, $40 खर्च गरिदिएँ। ल $40मा
ल हेर्नु, प्रफिट भाइले कसरी थाहा पायो यस्तो कुराहरू?
एउटा अटो लाइकर भन्ने पाउनु रहेछ, $1 खर्च गऱ्यो भने चाहिँ 1000 लाइक चाहिँ आउँछ।
$1 यार, त्यसो लिमिट हुँदैन।
तपाईँको फेसबुकमा फलोवर्स त किन्नु मिल्छ यार, छोडिदिनु न यार प्रो दाइ, यो सिप्रो दाइ जतिको फरवर्ड हामी हुन सकिँदैन क्या दाइ।
ब्लुटिक किन्न पाइन्छ। अब ब्लुटिक किन्नलाई
यस्तो कुरो हामी 8 वर्ष अगाडि गर्थ्यौँ प्रफिट भाइ, बल्ल हामी सिप्रोजी बल्ल हुँदै हुनुहुन्छ। 8 वर्ष अगाडि गर्थ्यौँ,
यता कुरो चाहिँ वाहियात कुरो छोडिदिउँ सरहरू। हेर्नुहोस् फलोवर्स भन्ने कुरो।
सिप्रो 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 चाहिँ धेरै पछाडि है, धेरै पछाडि सिप्रो चाहिँ सर।
तर यो मेरो प्रकाश दाईको र मेरो कुराहरू मिल्यो, लक्ष्मी दाईको र मेरो कुरा मिलेन भनेपछि प्रकाश दाई र रोहन प्रो चाहिँ अब एकदम अगाडि बढ्ने कुरा चाहिँ मलाई एकदम लागिरहेछ है दाई। लक्ष्मी दाई र मेरो चाहिँ कुरा मिलेन, प्रकाश दाई र रोहनको चाहिँ एकदम मिल्यो।
1000 भनेपछि लगभग हिसाब गर्दाखेरि 1000 इन्टु 3, 300 भनेको तपाईँको 30%, 27, 28%।
28% गइसक्यो।
गइसक्यो दाइ, 28% दाइ, डेन्जरै गइसक्यो दाइ। अब छोडिदिनुहोस् ल, खलास फिनिस।
ल अब एनएलआइसी ए यो लक्ष्मी सरले चाहिँ अब यता माथि चार्ट हाल्नुहुन्छ, अब बुलै हो, ओभरअल बुलै हो।
तर म लक्ष्मी दाईको बोली सुनेन भनेदेखि चाहिँ के नभए नभए जस्तो, खाना नखा जस्तो, भात नखा जस्तो, अरू अरू आइटम पिज्जा सिज्जा बर्गर सर्गर जे जे खाए पनि लास्टमा दाल र भात तरकारी अचार चटक्क मिठो हुन्छ, त्यही नखा जस्तो फिल चाहिँ हुन्छ। लक्ष्मी दाई तपाईँ बोल्नै पर्ने हुन्छ।
होइन, उहाँले बोल्नु अगाडि एउटा चार्ट हाल्नुपर्छ।
प्रोफिट भाइ अब एकचोटि माथि जान्छ होइन, अनि फेरि तल आउँछ।
कस्तो जाऊ जाऊ जाऊ,
चार्ट चाहिँ हाल्नु,
के भन्नु पर्यो, के भन्नु पर्यो
तपाईँको त्यो चार्ट हाल्नु पर्यो।
ल यो के हो के हो दाइ?
भन्नुहोस्, के भन्नु पर्यो ल भन्नुहोस्।
बजारलाई तपाईँले कसरी हेर्नुभयो अनि किन बजार दिनानुदिन यसरी ओह्रालो फल्लाडेको छ फल्लाडेको छ, कानला फल्लाड्दा फल्लाड्दै यो कहाँ पुग्ने भयो यार, यो आरबटी पुग्ने भयो।
अब सिस्नो पानी लाउँछ जङ्गलमा 3 महिना कम्तीमा 2 महिनादेखि 3वटा के रेड क्यान्डल भने भर्खर एउटा रेड क्यान्डल गएको छ। 2 महिना मिनिमम 2 महिना चाहिँ एक्सपेक्टेड रेड क्यान्डल भनेको मैले माघमा 2 देखि 3वटा रेड क्यान्डल आउँछ ब्रेकआउट पछि भनेकै हो। त्यस कारणले हामीले यो कुरो सोचाइ अनुसार भइरहेको छ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नु भएन होइन। तपाईँहरूले मेरो आदि कुरालाई लिएर मलाई डिस हानिरहनु भएको छ भनेदेखि पनि म खपिरहेको छु होइन। ऊ एउटाले हावा गफाडी बुढा भनेर लेखिसक्यो मर्या स्यालले।
अब लक्ष्मी सर, अब फागुन चैतबाट फेरि वैशाख जेठ सरेको त होइन नि।
यो कुरो त हामीले भनेकै थियौँ के माघमा अब ब्रेकआउट भएको
चैतसम्म त भन्नुभएको के, म त चैतसम्म नै ढुक्क बसेँ, त्यो वैशाख जेठ सर्यो भने त यार।
अहिले त इन्साफले पनि हाँस्नुभयो है मिठो।
जनवरी, अनि 2-3वटा रेड क्यान्डल चाहिँ अनिवार्य छ भनेको हो साथीहरू।
हो, दाइले चाहिँ भन्नुभएको विकलीमा चाहिँ दुईटा रेड क्यान्डल चाहिँ आउँछ भनेको होइन।
होइन,
मैले चाहिँ
मन्थलीमा तपाईँको यो 2012मा छ नि, 2012मा हेर्नुहोस् तपाईँ, 2012मा नेप्से 35-40% नेप्से बढेर ब्रेकआउट दिएको छ। त्यसपछि रेड क्यान्डल दुईवटा छ के, कम्तीमा पनि दुईवटा रेड क्यान्डल आउँछ। योभन्दा अगाडिको पनि ब्रेकआउट पछि रेड क्यान्डलै आएछ। बजारले बेरिसै क्रसओभर पनि बनाएको छ। यो त अब कोरोनाको टाइम भए भएर अघिल्लो पल्टको चाहिँ मिलेन। त्योभन्दा अगाडिको सबै ब्रेकआउट पछि रेड क्यान्डलहरू दिएको छ बजारले। अब हाम्रो ब्रेकआउटको ब्रेकआउटको क्यान्डल भनेको यो कुन भयो? जनवरीको क्यान्डल ब्रेकआउट क्यान्डल हो मैले हेर्दाखेरि होइन।
कस्तो ब्रेकआउट, ट्रेन्ड लाइन ब्रेकआउट भन्नुभएको दाइले?
ट्रेन लाइन पनि ब्रेकआउट छ यो क्यान्डलमा, अनि यो मन्थलीमा एमएसिडीको पनि ब्रेकआउट छ होइन, क्रसओभर छ, अनि बुलिङ्गर ब्यान्डको पनि अप्पर ब्यान्ड छोएको छ त्यही क्यान्डलले होइन, सबैतिरबाट छ।
क्रस ओभर।
त्यसपछि दुईवटा त रेड क्यान्डल चाहिन्छ चाहिन्छ हामीलाई भनेको मैले भर्खर। त्यसपछि हाम्रो फेब्रुअरी रेड क्यान्डल भयो, मार्च ग्रिन क्यान्डल छ। अब यो रेड क्यान्डल एउटा यो आयो भने दुईवटा रेड क्यान्डल हुन्छ बल्ल ब्रेकआउट पछि। एभ्रिथिङ is planned होइन, हामीले जे जसरी व्याख्या गरिएको थियो त्यो चाहिँ भइरहेको छ। तर तपाईँहरू चाहिँ यहाँ अब सार्वजनिक ठाउँमा बोल्दाखेरि के गर्दा डिस हान्न पाइन्छ होइन, आदि कुरा
यो तपाईँहरू चाहिँ त्यो च्याट बक्समा मुख नछाड्नुहोस्, तपाईँहरूलाई दाजुहरूले फेरि ब्लक हानिदिन सक्नुहुन्छ, फेरि रुममा आउनै नमिल्ला है। अलिकति राम्रै तरिकाले कुरा गर्दा हुन्छ यस्ता कुराहरू।
रिमुभै हानिदिनुपर्छ, त्यस्ता मुख छान्नेलाई त रिमुभै हानिदिनुपर्छ होइन। अब जे जे अब सबै कुरो त अब मिलिरहेको मङ्सिरमा होइन, ब्रेकआउट भएकै माघमा छ। अनि कहाँबाट मैले कार्तिकदेखि नै बजार चाहिँ स्विङ दिन्छ भनेको हो होइन। ब्रेकआउट भएको चाहिँ यो कहिले हो? जनवरीमा। जनवरी भनेको कहिले हुन्छ? पुस माघ जनवरी हुन्छ क्या, पुस र माघ। ल त्यही हो। अब सबै कुरो मिलेर सबै कुरो मिलिसकेका छैन होइन। सबै कुरो नमिल्दाखेरि के हुन्छ भनेदेखि अब यस्तै हुन्छ। अब सबै कुरो मिलिसक्दाखेरि बजार माथि हुन्छ। अझै पनि
अनि लक्ष्मी सर, यो अहिलेको मौद्रिक नीतिमा अब असार आउने के बजेटपछि आउँछ नि एउटा, त्यतिखेर सबै कुरा मिल्छ कि त्यतिखेर पनि मिल्दैन होला?
हजुर
यो समीक्षा होइन कि यो समीक्षा होइन कि अबको नयाँ मौद्रिक नीति आउँछ नि, त्यो असार साउन कहिले हो, त्यतिखेर चाहिँ सबै कुरा मिलेर आउँछ कि कस्तो हुन्छ, नआउनु सक्छ?
खोइ के भन्नु सर, खै मिलेर आउँछ कि आउँदैन कि त्यो ठ्याक्कै भविष्यवाणी गर्न चाहिँ गाह्रो छ सर होइन। अब धेरैजनाले अनुमान लगाएका चाहिँ अब मिलाएर ल्याउला भन्ने अन्तिम मौद्रिक नीति हो, उसले अब खराब गरेर नजाला होइन, जाँदा जाँदै खराब गरेर नजाला भन्ने कुरो छ सबैको होइन। अनि
त्यसपछि समीक्षा पनि एकचोटि गर्न पाउनु।
होइन, यसलाई म रेस्पोन्ड गर्न चाहन्छु, किन भन्दा अब त्यो बेलासम्म यो सरकार रहिरह्यो, मानिलिउँ यो सरकार रहिरह्यो र ब्याङ्कको डिपोजिट्सहरू नि बढ्दै गयो बढ्दै गयो भने अर्थतन्त्र चलायमान हुने गरेर चाहिँ अलिकति खुकुलो भएर आउँछ। सेयर मार्केटकै लागि भनेर त कुनै त्यस्तो केही न केही त एक दुईवटा चेन्ज होला, सानो सानो माइनर माइनर चिजहरू चेन्ज होला, तर अर्थतन्त्र ओभरअल चलायमान हुने गरेर चाहिँ डेफिनेटली आउँछ त्यो बेलामा चाहिँ। यदि यही रह्यो, पैसा ब्याङ्कमा थुप्रिँदै गयो भन्यो भने चाहिँ त्यो बेलामा चाहिँ केही न केही लुज अलिकति खुकुलो गरेर आउँछ, तर देशको अर्थतन्त्रलाई चलायमान बनाउने गरेर, स्टक मार्केटलाई मात्रै चलायमान बनाउने भनेर त्यस्ता स्पेसिफिक केही पनि आउँदैन। तर ओभरअल चल्ने त्यसैमा हाम्रो स्टक मार्केट पनि पर्छ, अर्थतन्त्र मध्येको त स्टक मार्केट पनि एउटा हो नि त हो, त्यसमा के एक दुईटा हाम्रा।
अनि त्यो भनेको प्रकाश सर अब 2-3 महिना पछिको कुरा त हो नि।
हजुर।
अब त्यत्रोसम्म ब्याङ्कमा पैसा डिपोजिट थोपिएला या नथोपिएला त्यही त हामी अहिले पनि त यसो अनुमान गर्न सक्छौँ होला नि त होइन?
एउटा स्याड न्युज आयो, एउटा स्याड न्युज
मैले आउँछ त भनिराखेको छु त, आउँछ,
आयो, एउटा ब्रेकिङ,
ल लक्ष्मी त के अरे दाइ सुनाम सिप्रो दाइ सुनाउँदा दाइ।
त्यसको नरहिरह्यो भने आउँछ।
एउटा स्याड न्युज आयो, मुगलिन नारायणघाट हाइवेमा मिनी ट्रक एक्सिडेन्ट हुँदा 5वटा खसीको चाहिँ डेथ भएको।
पोलेर खान जाम भन्नु
अब त्यही खसीको मासु बेचिहाल्छन् त्यो रामनगरको, त्यही खसीको मासु रामनगरमा लगेर बेचिहाल्छन्, मरेको खसीको मासु लगेर बेचिहाल्छन्।
खसी मात्रै हो कि बोका पनि छन् त्यहाँ?
अनि रामनगर
त्यसो भए त्यो खसी
मुगलिनमा कोही बेच्दैन।
किन लानु पर्यो, त्यही मुगलिनमै हुन्छ नि।
त्यहाँका माछा चाहिँ छिटो छिटो फस्टाउने भयो ल।
खोला रहन दिन्छन् त त्यहाँ झिकेर होटलमा ल्याइहाल्छन्।
यहाँ मरेका हाँसहरू त काठमाडौँमै बेच्दो रहेछन्, मैले देखेको एक ठाउँमा।
हाँसहरू कुखुरा त त्यो फर्मीमा मर्या कुखुरा त ल्याएर बेच्छन् त्यहाँ।
मरेको मरेका कुखुराहरू त काठमाडौँमा बेच्दो रहेछन्, त्यो भुत्ला भत्ले गरेर सबै मरेको कि जिउँदो के थाहा।
अनि प्रकाश दाइ ल यो कुरो छोड्नु ल। अनि बजेटमा चाहिँ तपाईँलाई केही चेन्ज हुन्छ जस्तो लाग्छ लागेन? फिस्कल
फिस्कल पोलिसीमा चेन्ज हुन्छ नि, डेफिनेटली हुन्छ। फिस्कल अलोकेसन, बजेट अलोकेसन्सहरूको जुन प्रायोरिटी छ नि त्यो फरक पर्छ अहिले, त्यो फरक पर्छ टुरिज्ममा।
अहिलेको अवस्थामा अहिले ती ब्याङ्कहरूले पनि पैसाहरू एफडी राख्न पनि पहिला पहिला कस्तो खोजी खोजी तानी तानी सोधी सोधी राख्थ्यो, अहिले चाहिँ त्यति सजिलै राख्दैनन्। त्यो सजिलै यसो
उनीहरूसँगै टन्नै छ त ल्याउने सर।
उनीहरूसँग आफैसँग पैसा छ त अनि किन लिनु पर्यो तपाईँको लियो भने इन्ट्रेस्ट तिर्नु पर्यो, उनीहरूसँग आफैसँग छ अनि किन लिनु पर्यो तपाईँको पैसा?
अनि उनीहरूको आफ्नो आफ्नो पैसा कहाँ लगानी गरौँ भन्ने।
अनि त्यही त भनेको
अँ
पहिला पहिला एकचोटि यस्तो लाइक पठाए पर सर तपाईँको ल भनेर कति गर्थ्यो, अहिले सर मेरो ल अलिकति राख्नु छ भन्दा पनि त्यति रिप्लाई दिनु। अहिले ब्याङ्कमा यस्तो फाला छ भनेपछि केही त आउनु पर्ला भन्ने आशा के।
आउँछ त, मैले भन्नु
मैले 20 वर्ष लाएर कमाएको पैसा ड्यामनाहरूले 2 वर्ष लाएर खाइदियो, सर्लक्कै खाइदियो। 20 वर्ष गरेर दुःख गरेर कमाएको पैसा 2 वर्षमा चौचिरले पक्कुगोटले के खास।
लाखकै रेन्जमा खाए त होला नि, करोडै खाए त होइन होला नि सुरु त के लाखकै रेन्जमा खाए त होला नि कि करोडै खा हो?
ए
होइन दाइ, गयो नि, गयो गयो, नराम्रो खाइदियो क्या। मैले 20 वर्ष लाएर कमाएको पैसा 2 वर्षमा चिरिप्पै खाइदियो,
प्रकाश सर, राशिफल हेरेर किनेको फलफाप भएन।
कति खायो सिब्रो सर, कति खायो सुन्नु न तपाईँको हाम्रो सिब्रो
सिब्रोजीको सिब्रोजीको ब्याजै गयो होला करोड।
होइन, हाम्रो सिब्रो दाईको के रहेछ अब वास्तविकता कुरा यसो बुझ न, कति खाइदियो हाम्रो सिब्रो सरको मार्केटले।
नराम्रो खायो। मैले भने 20 वर्ष लाएर कमाएको पैसा चाहिँ 2 वर्षले स्याहारल्याक्कै क्या, स्याहारल्याक्कै यसरी खायो कि मिलाई मिलाई खायो। हेर्नुहोस् अब यो 20 वर्ष हुन त फेरि 2 वर्ष आउन पनि सक्छ, केही छैन, कागजी लस, पेपर लस।
अनि प्रकाश सर यो अहिले त्यो सहकारीको आन्दोलन त्यो यताउता ती सबै कुराहरू अब सकिएका हुन् नि होइन? अहिले त खासै त्यस्तो केही छैन बाहिर त्यस्तो
छैन, म त्यसले त कहिले इफेक्टै गरे होइन नि त, त्यसले इफेक्ट गरे होइन नि।
के भएछ यतातिर?
इफेक्ट गरेको त हाम्रो
होइन, इफेक्ट त गरेको हो नि यता कता त्यो आन्दोलन हुँदाखेरि त मान्छेले
होइन, अहिलेको इकोनोमी यो अवस्थामा ल्याउनु चाहिँ सहकारीको ठुलो भूमिका छ प्रकाश दाइ, तपाईँले जे भने पनि ल भन्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष
सहकारीलाई त
सेयर मार्केटमा त इफेक्ट गरेको हो नि प्रकाश सर, सेयर मार्केटमा इफेक्ट गरेको हो नि त।
रूपमा ठुलो भूमिका छ।
सहकारीको पैसा हिँड्ने महिनाले चाहिँ त्यसले इफेक्ट गरेछ। किन भन्दा कतिजनाले चाहिँ सहकारीमा खुर्क गएर एक दिनमा गयो त्यो गरेर सहकारीबाट चाहिँ लोन ल्याएर हाल्ने गर्थे। अहिले सहकारीको धेरै ठुल्ठुला सहकारीहरू सबै ती ऊ भएपछि त्यसले चाहिँ अलिकति असर गरे हो सहकारीको वालाले चाहिँ। अरूले त खासै असर गरे अब अरूले केले असर गरे भने
होइन नि दाइ, प्रकाश, यो सहकारीवालाहरूले पनि ट्याक्क जग्गा प्लट हान्ने अनि कमाउने खालको चाहिँ एउटा वातावरण बनाएको थियो नि त, टिमवर्क अथवा ग्रुपहरूले, अनि त्यताको पैसा यता ल्याएर हाल्ने, यताको पैसा उता लगेर हाल्ने भन्ने कन्डिसन भएको थियो नि।
हो अब उता लन्थे हो, त्यो चाहिँ अब सहकारीले त्यसले गर्दा चाहिँ अलिकति असर चाहिँ पर्यो, अड्क्यो अड्क्यो त्यो चाहिँ हो सहकारीको पैसा।
अनि त्यो पैसा त्यही जग्गामा अड्क्यो, अनि अड्किसकेपछि त्यहाँ मनी रोटेसन भयो।
अब भनौँ न पहिले अब भयो, अब ती कतिवटा सहकारी डुबेका सहकारी तिनले नि त त्यहाँकाले नि त धेरैले स्टकमा पैसा त हाल्थे नि त, धेरैले पैसा स्टकमा हाल्थे नि, यता हाल्थे उता जग्गा किन्थे बेच्थे, यता ल्याएर हाल्थे, अनेक चिज गर्थे तिनीहरूले त। अब त्यसले चाहिँ अलिकति असर परेको।
तपाईँको 10वटा सहकारीबाट तपाईँको 10-10 लाख रुपियाँ निकाल्यो भने 1 करोड निस्किन्थ्यो नि, त्यसरी पैसा चलाउँथे। अहिले हेर्नुहोस् सहकारीहरूबाट अब चिरिप्पै सिद्धे सहकारी, ब्याङ्क सिद्धियो, अनि यसरी त डामाडोल लगानी गरेको जग्गाको ठाउँ जग्गामा त्यहाँ सिद्धे डाम्नाहरू, अनि खतम भयो नि।
तिनीहरूले आजभोलिको कारोबार हेर्नुभयो होला, त्यो कर्पोरेट डिभेन्चर्सहरू चाहिँ अलि धेरै कारोबार हुन थालेछ। कर्पोरेट डिभेन्चरहरू स्पेसल्ली म्युचुअल फन्ड भन्दा पनि डिभेन्चर्सहरू चाहिँ त्यसको अलि धेरै कारोबार हुन थालेको छ।
दाइ के त्यो कर्पोरेट हाउसहरूले उठाएको हो त ब्याजखानलाई?
होइन, व्यक्तिहरूले म्युचुअल फन्डहरूले उठाएको हुन्छ त्यो म्युचुअल फन्डहरूले, अनि इभन व्यक्तिहरूले पनि त्यो कर्पोरेट डिभेन्चरमा जो म्याच्योर हुन लागिरहेको हुन्छ नि, हो त्यस्तो त्यो डिस्काउन्टेड प्राइसमा छ, 1000भन्दा तल पाएछ, त्यस्तो त्यस्तो चाहिँ उठाइरहेको हुन्छ। जसको चाहिँ इन्ट्रेस्ट रेट बढी छ, जस्तो आइसिएफसी डिभेन्चर भन्ने छ नि, त्यसको 12% छ, 12% छ, त्यो 1000मा पायो भने मै किन्छु, मै किन्छु होइन, 1000मा पायो भने मै किन्छु, 12% त मेरो बसी भयो केही नभए त्यो डिभेन्चर किनिदिएको भएर आउँछ, 12% त्यही किनिदिएको भएर आउँछ होइन। आइसिएफसी डिभेन्चर भने 12% छैन, छ नि। अब त्यो पाइँदैन, अब अहिले 1100 अहिले कति पर्छ अब।
गुडविल फाइनेन्सको पनि त 12.5% छ सर।
हो, गुडविल फाइनेन्सकै छ, गुडविल फाइनेन्सकै छ 12.5%। अब त्यो डिभेन्चर मैले 1000 पाएको किन्दिनँ त, म किने जतिको पनि किनिदिन्छु त्यो हो नि त। अहिले हेर्नु न त्यहाँ डिभेन्चरको न त्यो त यति एकदम प्रिमियम डिभेन्चर भए, यो आइसिएफसी र गुडविलको त प्रिमियम डिभेन्चर भए, अरू पनि त छन् नि 8-9% वाला डिभेन्चरहरू त डिस्काउन्ट 1000भन्दा तलै पाउने नि कति छन् नि। तर मलाई चाहिँ त्यति त्योभन्दा तल त त्यो 9% 10% जति त यतै आउँछ जस्तो लाग्छ मलाई होइन, यतै आउँछ जस्तो लाग्छ, स्टकमै सेकेन्डरीमा आउँछ जस्तो लाग्छ।
सिप्रो खोइ त, सिप्रो गइसक्यो कान्छु।
ए म छु दाइ, म यहीँ छु, म कहाँ जानु, म यो क्लब हाउस छोडेर म कहीँ जान्न, बुल्न आएसम्म म यहीँ बसिरहेको।
अनि के छ कुराकानी अब?
सिब्रोलाई नि सर्लक्कै बनाएको छ यार मार्केटले।
दाइको कुराकानी के छ खोइ? मेरो प्रतिक्रिया केही आएन, मैले अब एकछिन त दिएँ दिव्य ज्ञान, अब प्रतिक्रिया आएन। कुरो के हो भन्नुहोस्। बजार होइन, अब मैले आफूले अनुमान गरे पनि लास्ट पेनिक बनाउने यो वैशाख हो। वैशाखमा अलिक पेनिक बनायो भने यही वैशाख हो, यसभन्दा पछाडि सङ्गिन्छ। अहिले पानी धमिलो छ कि, अहिले पानी धमिलो छ, रिपोर्टहरू राम्रो आएको छैन खासै। अब एकछिन धमिलो हुन्छ पानी, धमिलो पानीमा माछा मार्ने जतिले माछा मार्छन्। अब म चाहिँ सक्दिनँ धमिलो पानीमा माछा मार्न। अब पानी सङ्लिन्छ, पानी सङ्लिएपछि एउटा लाइन बस्छ, त्यसपछि एउटा हामी केही अपट्रेन्ड चाहिँ भेट्न सक्छौँ। हामी एउटा नीतिगत सङ्घारमा आइपुगेका छौँ। बजेट भनेको पनि नीतिगत हिसाबले परिवर्तन गर्न मिल्ने ठाउँ हो। संसदबाट बजेट पास हुन्छ, बजेटमा केही राम्रा कुरा आउने सम्भावना पनि हुन्छन्, नराम्रा कुरा आउने सम्भावना पनि हुन्छन्। बजेटको बेला अलिकति हाम्रो मार्केट भोलाटाइल हुनसक्छ अबको एक महिनामा। दोस्रो, बजेटको लगत्तै हामी मौद्रिक नीतिको तयारी हुन्छ राष्ट्र बैङ्कबाट। मौद्रिक नीतिमा पनि यसपालि चाहिँ मान्छेहरूले धेरै आश राखेका छैन, आश पुरा हुन्छ हुँदैन I don't know होइन, त्यो चाहिँ मलाई पनि थाहा छैन। त्यस कारणले हामी रणनीतिक महत्त्वपूर्ण समयमा छौँ, रणनीतिक हिसाबले हामी महत्त्वपूर्ण समयमा छौँ।
कहाँ छ र?
त्यस कारणले अब अहिले चाहिँ बजार छोडेर चाहिँ नभागौँ होइन।
कहाँ छ?
रणनीतिक महत्त्वको विषयमा हामीले यसका लाभहरू उठाउँ, फाइदा उठाउँ भन्ने नै हो।
ल ल
ल ल
लक्ष्मी दाई नमस्ते।
नमस्ते नभन्नु, फड्काउनु न सर, नमस्ते गर्ने।
ब्यागमा छ कि हेर त।
नमस्ते न दाइ, नमस्ते न। अनि लक्ष्मी दाइ तपाईँको खै दुईवटा है तिनवटा रेड क्यान्डल भन्नुभयो मन्थलीमा होइन? त्यो रेड
विगतहरूमा आएको छ त्यो सम्भावना रहन्छ भनेर हामीले विगतमा जे भएको छ त्यो कुरालाई त सम्भावना रहन्छ भनेर अनुमान गर्ने।
त्यो त पोसिबिलिटी कतिको छ भनेर यसो सबैले प्रिडिक्सन गर्ने त्यो आफ्नो ठाउँमा भइहाल्यो। दाइले पनि त्यही प्रिडिक्सन गर्नुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँले के लाग्छ दाइ, जस्तै अब 2-3 महिना दुईवटा तिनवटा रेड क्यान्डलमा के यो फेरि 1800 ब्रेक गर्ला कि 1800बाट मासतिरबाटै रिभर्स देला जस्तो लाग्छ दाइ?
1800 तल त मैले त्यो एक्सपेक्ट गरेको छैन सर, 1800 तल त नजाला, किनभने अब पहिला 1800 गएको भन्दा कयौँ कम्पनीका मूल्यहरू त तल जान सक्छन्, गए होइन। नेप्से 1800 हुँदाभन्दा अहिले कम्पनीहरू कति, तपाईँलाई किन चाहियो 1800 के? अहिले कम्पनी 1800 भन्दा तल छ, निकाको भाउ नेप्से 1800 आउँदा भन्दा तल छ, नबिलको भाउ 1800 आउँदा भन्दा तल छ, किन छ त भन्दाखेरि त्यो कुरो त हामीले
लक्ष्मी दाजु बाचा चाहिँ नगरौँ है, फेरि बर्बाद हुन्छ। फेरि यसरी बोलिरहनु भएको मान्छे देख्न पाइँदैन, बाचा चाहिँ नगरौँ।
के नगरौँ रे?
अझ अरे ग्यारेन्टी गर्नु भएन रे दाइ।
बाचा नगर्ने, बाचा म गर्दिनँ, म कहिले अङ्क तोक्दा पनि त नजाला भन्ने अनुमान हो। मै हो हेर्नुहोस्, यो भन्दा 9 महिना दसैँ तिहार अगाडि 600-700 हुँदा निकाको डिभिडेन्ड नखाऊ साथी हो, निका सेन्टी फ्ल्याट भन्दाखेरि मलाई यो खुस्केछ लक्ष्मीको भन्थे, आज देखेँ नि फेकेज गाइज, हो कि होइन रहेछ कुरो।
लक्ष्मी दाई, लक्ष्मी दाई, अलि अस्ति योभन्दा अलि अगाडिको स्विङमा 960 कतितिर पुगेको थियो नि एकचोटि निका दाई।
हजुर, त्यो त 2 वर्ष अगाडि हो, त्यो 2 वर्ष अगाडि हो।
2 वर्ष अलि भएको छैन दाई, 2 वर्ष भएको छैन।
भयो के नेप्से 2200मा आएर 2900 जाँदाखेरि हो क्या 900 पुगेको।
होइन होइन दाजु पक्नुहोस् है। अँ हो हो तपाईँको होइन होइन होइन, त्यहाँ होइन दाई, त्यहाँ होइन, त्यहाँ होइन।
मलाई सबै थाहा छ भाइ, मलाई सबै थाहा छ, मलाई सबै थाहा छ, नत्र 900 पुगेको छैन फेरि फर्केर होइन 2200बाट।
एकछिन एकछिन पक्नुहोस् ल, ल अरू कुरा अगाडि बढाउनुहोस् न दाई।
खै म पनि चार्ट लाउँछु ल, म पनि चार्ट हेर्छु। एनइपी होइन, निका होइन,
कहाँको एनइबी हौ फेरि?
एनआइसी।
जनवरी 2022मा थियो 900को लेभल, भनेपछि 2 वर्ष भयो, 23 24 2 वर्ष अगाडि हो ठ्याक्क हो, सही दाइ।
अनि म ठ्याक ठ्याक भनिदिन्छु क्या, म ठ्याक ठ्याक भनिदिन्छु, कन्ठै हुन्छ नि मलाई धेरै कुरा। अब यहाँ अनएडजस्टेड लाउनुपर्छ क्या, अनएडजस्टेड, ओके ओके।
यो यार यो फन्डामेन्टल हेर्नेहरू टेक्निकल हेरिसकेपछि फिनिसै भइसक्यो ल, कुनै मिल्दैन त यार, केही मिल्दैन।
ए हाम्रो अनि रोहन प्रो सर तपाईँले के भन्थ्यो एनआइएमबी 154 है लास्ट बिन्दु भन्थ्यो, अनि खै त 52मा आयो त।
22 जनवरीको 22मा गएर छ, अहिले कति भयो ल भन्नु, जनवरी 22मा 900 प्रोफिट भाइ जनवरी 22मा गएको रहेछ ल, जनवरीको 22मा, अहिले कति हो?
कहिले भने मैले यहाँ सुन्नुहोस्, 154 मैले भने होइन, त्यसपछि ए
128 हो क्या भनेको उसले त।
होइन होइन 154 हो है, 154 हो, मलाई राम्रोसँग याद छ।
154 मैले पहिलाको टार्गेट भनेको थिएँ नि त, अनि 136 त मैले केबिएल भनेको थिएँ, 136 भन्दा तल आइसक्यो। अनि अर्को भनेको मैले नेपाल ब्याङ्क हो तल्लोको टार्गेट, हो तल्लो टार्गेट आइसक्यो।
अब फेरि तलको टार्गेट दोस्रो दिने।
अनि नेपाल ब्याङ्क लिमिटेड मैले 212 रुपियाँ भनेको थिएँ, अहिले 204-5 रुपियाँ कहाँ पुगिसक्यो हेर्नुहोस्।
अब कति हो त नेपाल ब्याङ्क?
अब यो नयाँ टार्गेटहरू एक दिन निकाल्नुपर्छ अनि त्यसपछि दिन्छु। अहिले नयाँ टार्गेटहरू निकाल्न पाएको छैन, यो हप्ता अब भोलि बिदा भयो, भोलि निकाल्छु म।
सानीमा कति हो?
यो मैले
त्यस्तो निकाल्नु मेहनत गर्नुपर्छ र हावातालमा बोल्न पनि।
एनआइसिएस या एनआइसिएस
रोहन ब्रो, हावातालमा गफ दिन नि त्यस्तो मेहनत गर्नुपर्छ र।
होइन है, उहाँको रिसर्च टिम छ, सबै रिसर्च गरेर निकाल्नुहुन्छ है, उहाँको रिसर्च टिम छ।
बोल्यो भन्दा तल गयो बोल्यो भन्दा तल गयो भनेको हौसलामा बोलेको मान्छे ए बोल्यो भन्दा रोशन होइन, बोल्यो भन्दा तल गयो भनेको।
एउटा कुरा मैले अघि सोच्न लागेको, लक्ष्मी दाईलाई मैले त्यो निकाको कुरा गरेँ नि दाई, त्यो जुन तपाईँले भन्नुभयो नि लक्ष्मी ए यहीँ हुनुहुन्छ, त्यो 940 42 कति पुगेको थियो त्यतिखेर दाईलाई पनि मैले सोधेको थिएँ अनि दाईले पनि कुरा गरिराख्नु भएको थियो यहाँ अब 550देखि अथवा 500को रेन्जबाट बढेर त्यहाँ गएको हो यो। तपाईँको अब चाहिँ हामीले हेर्दाखेरि यसलाई चाहिँ अब 500तिर आयो भने सोच्नु पर्ला भन्ने खालको कुरा लक्ष्मी दाईले गरिनु भएको थियो। ए हो कि होइन दाई? त्यसो भन्नुभएको थियो नि दाजुले, होइन लक्ष्मी दाई? लक्ष्मी दाई?
हो त्यो होइन, त्यो बेलामा कति कुन प्राइस, त्यो त कुन प्राइस रेन्जमा आउँछ हेर्नुपर्छ भन्ने कुरा त गरिन्छ नि, पहिलादेखि गरेर।
होइन, 500को रेन्जतिर आयो भने चाहिँ यसो किन्नु पर्ला कि सोच्नु पर्ला भन्ने टाइपको कुरा चाहिँ भएको थियो नि दाइ, लक्ष्मी दाइ।
त्यो सबै कम्पनीको सबै कुरा त याद हुँदैन नि भाइ, भनियो होला।
ल ठिक छ, ठिक छ दाइ, हुन्छ हुन्छ दाइ।
प्रफिट भाइलाई मैले अनि त्यो टाइममा मैले के भनेको थिएँ त्यो पनि याद गर भाइ, एनआइसिएसआईको बारेमा। तर एनआइसिएसएस
एउटा कुरा चाहिँ के भन्छु भने अब एउटा कुरा चाहिँ अब यहाँ आएर माथि आएर बोल्ने मान्छेहरूले अब आफ्नो एक्सपेक्टेसन अनुसार बोल्ने हो। मैले पनि त्यही हो कि कतै तपाईँले पेड क्लास लिनुभएको छ, जस्तो विष्णु बसालजीहरूले चलाउनु भएको पेड क्लास लिनुभएको छ भने सर तपाईँले त यति यति भन्नुभएको थियो किन आएन सर, मेरो पैसा फिर्ता दिनुहोस् भन्ने त्यो अर्को पाटो भयो। नभए यहाँ आएर फ्रीमा आएर आफ्नो साथीभाइसँग गफ गर्नु छ, अनि त्यहाँमाथि तैँले फलाना यो बनाएको घाँटी गाँग्ने काम चाहिँ गर्नु हुँदैन। हेर्नुहोस् कसैले
होइन होइन दाइ, त्यस्तो भनेको छैन मैले चाहिँ त्यो
हो भाइ, हो, सही भन्नुभयो।
त्यो होइन, मैले तपाईँलाई जेनरल तपाईँलाई मात्र भने होइन, कहीँ तपाईँले पेड क्लास लिनुभएको छ सर तपाईँले त यस्तो भन्नुभएको छ सर हामीलाई त यसले घाटा पऱ्यो पैसा फिर्ता लिनु सर भन्नु त्यो एउटा अर्कै पाटो हो।
निकाको कुरा।
नभए यहाँ आएर फ्रीमा साथीभाइसँग उसले आफूले जाने अनुसार भन्ने हो। अब त्यो अरू तैँले भने यो यति यति फलानु मिति यति बजे यति बजे भने मिलेन ल घाँटी गाँग्ने त्यो भने that is not a good habit. It does not promote the, it does not पख्नु न त, पख्नु न त, it does not promote the good harmony in the club house, in this kind of informal platform, informal social platform.
यो प्रफिट भाइ यो record गर है, यो record गर, यो रेकर्ड गर।
This does create the good harmony between the members in the social platform. कुरा त्यो हो। अब सबैले आफू आफूले एक्सपेक्ट गरेर भन्ने हो होइन। अब फेरि त्यहाँमाथि यो त फ्री हो, फ्रीको हो, यो फ्रीको हो। फेरि यहाँ it is free platform. त्यही यस्तै प्लेटफर्म पैसा तिरेर हाम्रो पोखराको शिरीष बगरले चलाउँछ, यस्तै प्लेटफर्ममा हाम्रो निर्जीले चलाउनुहुन्छ, यस्तै विष्णु बसालजीले यस्तै हो। त्यहाँ गएर उनीहरूलाई चाहिँ घाँटी गाँग्नु सर यो त भन पुगेन भन्नु त्यो भिन्दै कुरा हो। तर यहाँ आएर त्यसरी कसैलाई चाहिँ भन्नुपर्ने तपाईँहरूले चाहिँ you don't have any rights, you guys do not have any rights है। अब भन्न मिल्छ, कहिले मिल्छ कहिले मिल्दैन। अब इन्टेन्सनली कसैले पनि विथ ब्याड बदनियतका साथ कसैले पनि यो घट्छ यो यति हुन्छ भन्दैन कसैले पनि। किन भन्नु परेछ यो नेप्से घटेर कसलाई फाइदा छ भन्नुहोस् ने, यो बदनियतका साथ कसैले पनि भन्दैन। अब सदनियत सबै यहाँ त सदनियत, सदविचार, सदविवेकमै कुरा हुने हो हाम्रो यहाँ त। सदविवेक, सदनियत, सदविचार यस्तैमा कुरा हुने हो। अब यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ उ गर्नु हुँदैन। मैले यो चाहिँ एकदम क्लियर ओपिनियन, क्लियर मैले आफ्नो भ्युज राख्दैछु। अब तैँले यति दिन फलानु मितिमै यति दिन यस्तो भनेको थिइस् तैँले ल भने घाँटी गाँग्नु पर्ने, तेरो किन नसुन्न त जान त, त्यस्तो छ भने जान त जा भन्न मैले सक्दिनँ, मैले सक्छु होला नि। Don't come here, go where you want to go भन्न त म पनि सक्छु होला नि, अथवा त जसले पनि सक्छ होला भन्ने मान्छेले। त्यो भएर राम्रो स्पिकर आउँदै आउँदैन क्या आजभोलि। जो आयो त्यसलाई घाँटी नाकिदिने अनि के गर्ने, तैँले त यस्तो भनेर जो तैँले त यस्तो भयो। अब हाम्रो पहिला पहिला त अम्बिकाजी नै आउनुहुन्थ्यो नि, अम्बिकाजी आउनुहुन्थेन पहिला पहिला बोल्नुहुन्थ्यो, सुभाषजी नै आउनुहुन्थ्यो, सुभाषजी नै आउनुहुन्थ्यो। अब त अब त्यो अनेक अनेक गर्दै नि अनि के आउँदै आउँदैन, हजुर आउँदै आउँदैनन् क्या।
अम्बिका सर त अहिले पनि आउनुहुन्छ नि, अम्बिका सर त अहिले पनि आउनुहुन्छ।
अनि हामी नै फोकटिया ती काम न काजका ती उयोलाई कुरा गरेर झुम्रा र मसिना कुरा गरेर बस्यो, त्यस्ता कुरा गरेर बसेर मजा आउँदैन क्या। मैले चाहिँ यो चाहिँ देखाएको कुरो भन्ने हो। अब ठ्याक्कै जान्ने भए त किन यहाँ तपाईँहरूको आउनु परेछ भने, ठ्याक्कै जान्ने भए चाहिँ त्यो वारेन बफेट ठ्याक्कै जान्ने भए त आज रिचेस्ट म्यान त वारेन बफेटै हुनुपर्ने हो, त्यो पनि भएको छैन। नेपालमै ऊ हुने भए त हाम्रो निर्मल दाई नै अब richest man in the Nepal हुनुपर्ने हो। ठ्याक्कै जान्ने भए त निर्मल दाईले, खोइ त निर्मल दाई त छैन के अरे, फोर्ब्स लिस्टमा त विनोद चौधरी नै छन्। निर्मल दाईले ठ्याक्कै जान्ने भए त पैसा पनि थियो उनीसँग, अरब अरबको कारोबार गर्छु भन्छन्। अब त्यो पनि कुरो ठ्याक्कै छ।
एकदम प्रकाश दाई,
ल भन्नुहोस् होइन, I stop here.
I agree with you भनेको है प्रकाश दाई।
भनेपछि प्रकाश सर यस्तो भयो नि त कुरो मैले यसरी बुझेँ, फाइभ स्टार होटलमा गएर 200 रुपियाँ कपको चिया छ पनि कराउन मिल्यो।
त्यही त ठ्याक्कै जान्ने कहाँ भने
अब बल्ल बल्ल पाहुना लाग्न गएको छ, चिया दिएको छ, त्यहाँ एउटा कमिलो पर्यो, मेरो कमिलो किन पर्यो भने क्षतिपूर्ति माग्न अथवा कराउन पाइएन।
हो, यही हो।
मतलब के भयो भने त्यस्तै हो क्या।
त्यो मैले डाइरेक्ट भन्ने क्या, म यस्तो म क्लियर भ्युजहरू राखिदिन्छु कि आफ्नो भ्युजहरू राख्नु म ल्याउला मेरो मलाई
अनि यो विषयमा हाम्रो प्रकाश दाइ यसो आफैले आफैलाई बच्न खोज्नु भएको कि कसो हो, ल त्यो स्पष्ट पारिदिनुहोस्।
त्यस्तो केही होइन क्या, त्यस्तो केही होइन। मैले जहिले पनि देख्छु जो आयो भने अमिका पौडेल आयो नि त्यही भन्यो, ए तपाईँ सुभाष भट्टराई आयो नि तैँले चाहिँ सर तपाईँले त यति यति तपाईँलाई कालो मसला लाउने भने जस्तो 2000 पुग्दा यो भन्ने अब के गरौँ सर भनेर सोध्नुहुन्छ। अब सुभाषजी आफैलाई त्यो थाहा छ कि ए मैले भने त मिलेन है भन्ने सुभाषजी आफैलाई थाहा छ नि, तपाईँहरूले सम्झाउनै पर्दैन।
नमस्कार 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 सर, यल दरबार सुक्यो भन्ने कुरो आयो त।
ल नमस्कार, ल भन्नुहोस्। कुरो यही हो, अरू त्यस्तो खास कुरो भयो
सेवारो है देवेन्द्र लुगा सेवारो।
सेवारो सेवारो, यल दरबार चाहिँ सुक्यो, प्रकाश दाईले चाहिँ किक हान्यो, यल दरबारलाई माया मार्यो भन्ने कुरा आएको छ उतापट्टि।
केही होइन, त्यस्तो
प्रसारण।
छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन,
केही होइन, त्यस्तो केही होइन होइन।
चापागाईजी आउनुभयो, चापागाईलाई चाहिँ सुनौ अब ल।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन। हामी जता खुल्यो जाने हो त्यो।
चापागाईजीको पनि एनालाइसिस चाहिँ मिठो हुन्छ है जस्तो लाग्छ मलाई चाहिँ है, एकदम अर्ग्यानिक टिपिक।
हाम्रो देवेन्द्र लुगाको सुनौ न, कस्तो इग्नोर गर्नुभएको यार दाजु।
ल देवेन्द्रजी ल भन्नुहोस् न, देवेन्द्रजी तपाईँकै पालो। ल देवेन्द्र,
देवेन्द्रजीको धेरै सुन्ने होइन, उहाँले भनेको आज ठ्याक्कै मिल्यो, आज घट्छ होला 20देखि 30 पोइन्ट भन्नुभएको थियो, 20 पोइन्ट घट्यो, ठिक छ। अब उहाँको त पछि सुन्नु होला। चापागाई सरको सुन्नु पहिले, अनि सरको सुन्ने देवेन्द्र सर।
ल चापागाई एनालिसिस सुनौँ, हाम्रो चापागाई एनालिसिस हो सुनौँ।
ए हजुर सबलाई नमस्कार। के छ र मसँग सुनाउनलाई?
ल भन्नु।
केही जात छैन दाजु।
अब माथि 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 सैलुङ्गे भन्ने अब गइगयो तपाईँको त्यो पनि दिन गइगयो।
ए भगवान,
अब तल तल सैलुङ्गेमा मृग दबाउँदै भन्ने त होला नि।
चापागाई दाजुले सर्किट लाग्छ 2200तिर भनेदेखि मार्केट घट्या घटेछ, के हो दाइ? इन्डिकेटर फेल भएको हो कि फेरि अब रिराइट गर्नुपर्ने हो दाजु?
त्यस्तो होइन मित्र, यस्तो हो कि तपाईँहरूलाई मैले कसरी बताउने यार, अब यो मेरो तरिकाले बताए पनि बुझ्नुहुन्न तपाईँको तरिका।
आज तपाईँकै समय छ चापागाई दाइ, तपाईँलाई एक्सक्लुसिभली तपाईँलाई यो समय छुट्याइएको छ, लु एक घन्टा दिनुहोस् त। इन्डिकेटरले खास किन फेल खायो त? 2200मा आउँदा सर्किट न सर्किट।
त्यही त लु चापागाई सर, मेरो स्टकमा नि दुई सर्किट लगाइदिनु पऱ्यो, साह्रै खतम भयो।
ल म भन्दै ल ल ल एन्सर भन्दै ल, म फेरि फुरिहाल्छ कि क्वेसन सोधेपछि फुर्ने हो नि त। तपाईँको बजारमा कस्तो हुन्छ भने तपाईँ हामीले के गरिन्छ भन्दा कुनै पनि एबिसिडी स्टक कुनै पनि इन्डेक्समा किन्यौँ होइन, त्यसपछि तपाईँ हामीले के गर्छौँ भने जस्तै मैले कुनै एबिसिडी स्टक चाहिँ मैले चाहिँ ल के अरे युएसए भन्ने स्टक चाहिँ मैले 300मा किनेँ होइन, अनि त्यो युएसए भन्ने कम्पनी मैले 300मा किनेपछि के हुन्छ भने तपाईँ हामीले चाहिँ अब तल गयो भने पनि बाई गर्ने, अलिकति एभरेजिङ गर्दै जाने होइन, अनि माथि गयो भने चाहिँ यसले त यार ब्रेकआउट गर्यो भनेर चाहिँ थप्दै थप्दै जाने, अनि त्यहाँ त्यो बेच्ने बेलामा कहाँ थियौँ के हो केही थाहै हुन्न, अन्डा धुन्दा कारोबार गरिन्छ होइन।
ओके।
अनि त्यहाँनिर कस्तो हुन्छ भने ठ्याक्कै तपाईँको खेलाडीको कस्तो हुन्छ भने उनीहरूको चाहिँ अलिकति टेक्निक फरक हुन्छ कि तपाईँ हाम्रो र उनीहरूकोमा। तपाईँको उनीहरूले के गर्छ भने यो कम्पनीलाई यहाँसम्म लैजाने, यो पुरै यो नेप्सेमा लिस्टेड कम्पनी चाहिँ उनीहरूले वाच गरेको हुन्छ होइन। जस्तै एबिसिडी कम्पनी त्यही युएसएलाई चाहिँ उनीहरूले चाहिँ यो लेभलबाट यो लेभलसम्म 4 महिनासम्म चाहिँ प्यानिक सेल हनाइदिउँ अर्काको होइन, हामीले चाहिँ ठुलै किता म्याचिङ गर्नु पऱ्यो भने कुनै दिन गरिदिउँला चाहिँ कोही एग्रेसिभ बाहिर आएछ भने भनेर चाहिँ उनीहरूले त्यहाँनिर म्याचिङ गरिदिरहेको हुन्छ। तपाईँ हामीले चाहिँ बढेन यार भनेर वाक दिक प्याक भएर बेचिदिन्छौँ, उनीहरूले चाहिँ लुइँ लुइँ किनिदिरहेको हुन्छ। त्यसपछि सही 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 उनीहरूलाई थाहा हुन्छ कि बाहिर कहाँसम्म आउँदाखेरिसम्म बेच्ने भन्ने, उनीहरूले त्यो स्टाइलले खेलिरहेको हुन्छ, उनीहरू सक्सेस हुन्छ। तपाईँ हामी चाहिँ चाके थापेको हुन्छ, चाके थापेको हुन्छ तलतिरपट्टि, अनि त्यो के हुन्छ भने कहाँनिर लगेर उनीहरूले बेचेछ हामीलाई मेसो हुन्न कि, त्यो मेसो भाँती पत्ता लाउँदा लाउँदै जिन्दगी जान्छ। त्यही भएर चाहिँ अब के गर्नु पर्यो भने बिल्कुल नितान्त व्यक्तिगत ढङ्गबाट भन्नुपर्दा चाहिँ आफै खेलाडी भएर हेर्नु पर्यो कि एकचोटि एउटा समूह बनाएर हुन्छ कि होइन। अब एउटा जस्तै अब कुनै बिस कुनै एकदमै लो क्याप कम्पनी छ भने तपाईँ हामी चाहिँ 10वटा कम्पनीमा उफर र बाफर गर्छौँ होइन, 10जना मिलेर तल र माथि तल र माथि, अरूले नचाउँदा तर तपाईँ र हामी नाच्ने त हो नि। तर फर इक्जाम्पल दिपेन्द्र अग्रवाल किन डराउन्न नेप्सेमा भन्दा उसले कुनै कम्पनी नचाउँछ कि, त्यही भएर ऊ डराउन्न कि, त्यो कम्पनी उसको हातमा छ कि, उसले तल चाह्यो भने कम्पनी तल जान्छ, उसले माथि चाह्यो भने माथि जान्छ। तपाईँ हाम्रो के हुन्छ भने तपाईँ हामीले चाहिँ कम्पनी खेलाउने होइन, उनीहरूले खेलाएको खेलमा खेलिन्छ नि त, तल र माथि तिमी उनीहरूले खेलाउँदाखेरि तपाईँ र हामी खेलियो।
खेल्दाखेरि त उनीहरूलाई फाइदा हुन्छ भने मासतिर लगेर तपाईँहरूलाई भिडाइदिन्छ, घाटा हुन्छ भने तलतिर गएर लुटिदिन्छ। तर दिपेन्द्र अग्रवाल किन लुटिन्न भन्दा उसले कम्पनी चाहिँ खेलाइदिन्छ कि।
त्यो चाहिँ हेर्नु चापागाई
हेर्नुहोस् त, त्यही भएर ऊ डराउनु
मार्केट चल्ने नै त्यसरी होइन कि
एउटा
त्यो चाहिँ
तपाईँको
हो, त्यसै गरी हो।
दिपेन्द्र लुटिन नि पनि घाटा खान्छ, चल्नै हुन्छ, हुँदैन।
त्यही भएर म चाहिँ सुन्नु न, एकछिन के एकछिन भ्याउन दिनु न यार, त्यो भ्याउनै नपाइकन फेरि भर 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 दिन्छन् मान्छेहरूले।
कति छ त
भ्याउन दिउँ, भ्याउन दिउँ पहिला।
अनि हो त्यही भएर कस्तो हुन्छ भने चारजनादेखि उसले पनि त कुनै न कुनै के अरे ऊ अगाडि मिडियामा आए पनि त ब्याकअपमा त उसले कुनै न कुनै साथीहरूलाई त पक्कै राखेको छ नि यार।
दिपेन्द्र?
किनभने कहिले के अरे हाइड्रो बढ्दाखेरि उसँग हाइड्रो छ, फाइनेन्स बढ्दाखेरि उसँग फाइनेन्स छ, इन्सुरेन्स बढ्दाखेरि उसँग इन्सुरेन्स छ, माइक्रो फाइनेन्स पनि पक्कै पनि छ क्या, नभने पनि हुन्छ के भन्दा दुई तिनवटा अलिकति ठुलो 20 जना 25 जनाको ग्रुप बनाएर अलिकति के तपाईँको ब्याङ्कमा ओडी गरेर ब्याकअपमा ओडी अथवा किता पनि त्यही हिसाबले राखेर उनीहरूले कम्पनी खेलाउँछन् र उनीहरू डराउँदैनन्, किनभने भोलि सप्लाई आयो भने पुरै खाइदिन्छु भन्ने हुन्छ। अनि त्यहाँबाट अथवा चाहिँ यहाँदेखि त्यहाँ लैजाँदाखेरि यति सप्लाई आउँछ पुरै खाइदिन्छु, त्यहाँ मासतिर लगेर 2 महिना चाहिँ त्यही अड्काएर बेचिदिन्छु भन्ने हुन्छ। तपाईँ हामी चाहिँ त्यही हो कि हाम्रो गल्ती भनेको। म पनि सेम तपाईँ जस्तै हो, अर्काले खेलाउँदाखेरि खेल्ने हो म पनि। बजार माथि जाँदा पनि ओहो अझै बढ्छ क्या भन्ने होप बढी हुन्छ नि त बढ्दै जाँदा, अथवा घट्दै जाँदा आत्तिँदै जाँदा अब ला बर्बाद भयो खत्तम भयो भन्ने हुन्छ। तर म नराटी भनिदिन्छु, मैले आज पनि किनेछु, हिजो पनि किनेको घट्दाखेरि, र भोलि पनि घट्यो भने चाहिँ सायद म धेरै त म सक्दैन, 400-500 किता चाहिँ एभरेजिङ डेली डेली गर्दै गर्दै जान्छु कि, किनभने म त्यही हिसाबले चाहिँ किन्दै किन्दै गर्छु कि, किनभने कुनै दिन मैले 5000 किता किन्न सक्ने खुबी हुँदा पनि मैले 500 किता किनेको थिएँ कि। हो त्यही भएर उनीहरूले खेलाउँदाखेरि खेल्ने चाहिँ हो कि। अब खोलाको त्यो तपाईँको बाघ आउँछ नि, बाढी आउँछ नि, बाढीको उल्टो दिशामा तैरिन खोज्यो भने त बगाउँछ नि त, खोला सँगसँगै तैरिन जान्नु पऱ्यो कि। यही हो सेयर बजार मैले बुझेको। अब कसरी बुझाउँ यार, धन्यवाद भन्दै अब हाइसुकै
चापागाईजी, पख्नु है, म चापागाईजीको कुरामा एउटा रेस्पोन्ड
हजुर।
प्रकाश सरलाई क्वेसन सोधौँ भनेर म आएको, एउटा सोधेर म गइहाल्छु, बोल्दै गर्नु है तर।
गर्न चाहन्छु। पख्नु न रामेश्वरजी, पख्नु न, यसमा हाम्रो इम्पोर्टेन्ट कुरा आइरहेको छ। जस्तो तपाईँले हाम्रो दिपेन्द्र अग्रवालहरूले चाहिँ यस्तो यसरी खेलाउँछन् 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 भन्ने, किन भन्दा उनीहरूले पैसा छ, उनीहरूले खेलाउँछ। अब उनीहरूसँग पैसा हुनु तपाईँसँग नहुनु त्यो चाहिँ कमजोरी तपाईँको हो कि उसको स्ट्रेन्थ हो, त्यो चाहिँ मलाई थाहा छैन। उसको धनीको घरमा जन्मियो, उसँग पैसा छ, पैसा नभई त यत्तिकै त खेला छैन, पैसा हालेर किनेको छ उसले। 40,000 किता नि किन्छ, 50,000 किता नि किन्छ, बाइमा पनि 1 लाख किता राख्छ। त्यो भ्वाक्क कसैले दियो भने पैसा तिर्नु पर्दैन, उसको तिर्नुपर्छ। अब त्यो भएर यसमा हामीले चाहिँ उसले दिपेन्द्रले यसरी खेलायो अथवा फलानाले यसरी खेलायो र निर्मलले यसरी खेलायो भने उनीहरूलाई दोष दिने कुरा होइन। तपाईँ हामीले आफैले आफैलाई दोष दिने कुरा हो कि म किन, why I was born in a poor family or why I could not earn the enough money that I needed to earn भनेर हामीले आफैले आफैलाई दोष दिने, उनीहरूलाई दोष दिने होइन। उनीहरूले सित्तीमा त किनेको छैन, पैसा तिरेर किनेको छ। निर्मल दाइले किने भने पैसा तिरेर किनेको छ, हाम्रो भेटरानले किने भने पैसा तिरेर किनेको छ। अब पैसा कसरी आयो त्यो उनीहरूको उनीहरूले म्यानेज गर्छ, तपाईँ हामीले गर्न सकेका छैनौँ। त्यो भएर उनीहरूलाई दोष दिने काम छैन। नम्बर एक, किन भन्दा डिफरेन्स, बेसिक डिफरेन्स पक्नु न, बेसिक डिफरेन्स चाहिँ बेसिक डिफरेन्स तपाईँ यो स्टक मार्केटमा भनेको people with money has power.
मैले दोष यहाँनिर दिएँ गुरु, मैले दोषै दिइनँ,
त्यो एउटा चाहिँ हामीले बेसिक त्यो ग्रास रुट ट्रुथ हामीले तपाईँ हामीले माने पनि नमाने पनि सत्य यही हो, सत्य यही नै हो। तपाईँको नलेज दिमागले केही पनि गर्दैन, पैसा नभइन्जेलसम्म तपाईँको नलेज दिमागले केही पनि गर्दैन। गर्ने भए एमआइटीको फाइनेन्सको प्रोफेसर सबभन्दा धनी हुन्थ्यो, हार्वर्डको प्रोफेसर सबभन्दा, लन्डन स्कुल अफ इकोनोमिक्सको सबभन्दा धनी हुन्थ्यो। त्यहाँको फाइनेन्स प्रोफेसरले यी निर्मल दाई या त यिनीहरूभन्दा त कति धेरै कति कस्ता कस्ता प्रिन्सिपल जानेछन्। कुरो त्यो हो। त्यो भएर यसमा चाहिँ हामीले अरूलाई दोष दिने होइन, हामीले आफैले आफैलाई दोष दिने। किन भन्दा मसँग किन पैसा कम भयो भनेर दोष दिने आफैले आफैलाई हो, अरूसँग किन धेरै भयो भनेर दोष दिने होइन, मसँग किन आफैसँग मेरो पैसा कम भयो भनेर दोष दिनु मात्रै हो। कुरो चाहिँ यो, this is reality, this is the ground fact, bare fact. सत्य कडुवा हुन्छ, कडुवा सत्य तितो हुन्छ, के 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 भन्छन् नि, कुरो चाहिँ यही हो। कुरो चाहिँ I stop here now, I stop here for now,
मैले नि त्यही नै भन्न खोजेको थिएँ कि घुमाएर त्यही भनेको थिएँ, तपाईँले फेरि डाइरेक्ट भनिदिनु भयो कि।
I stop here for now.
मैले पनि त ठुलाले यसरी खेल्दाखेरि उनीहरूले चाहिँ घाटा खाँदैनन् भनेको थिएँ कि, तपाईँले नि त्यही नै भन्नुभयो भन्न त ल ठिकै छ, भइहाल्यो नि त।
अनि चापागाई सर, अनि तपाईँ त अरूले नचाहेको उस नाच भन्नुभयो होइन, तपाईँ आफै नचाउने खालको होइन हुनुहुन्छ।
तर होइन, यो चाहिँ गलत हो। ठुलाले घाटा खाँदैन भन्ने चाहिँ होइन नै। ठुलाले घाटा खाएपछि झन् मर्ने गरी खान्छ, बरु हामीलाई केही हुँदैन होइन।
तिनले नि खान्छ नि घाटा, तपाईँ हामीले मात्रै घाटा खाएको छ, उनले करोड करोडमा घाटा खा हुन्छन् उनीहरूले।
उनीहरूको उसिनै न गाह्रो हुने खान्छ, किन नखाने?
तपाईँ
अनि
ठुलाले घाटा खायो भने जिन्दगी उठ्दैन।
हामीले लाख लाखमा उनीहरूले करोड। यहाँ सुन्नु सुन्नु
तपाईँ हामी कहीँ अर्को व्यवसाय सिफ्ट हुला, ठुलाको जिन्दगी उठ्दैन, पलायन हुन्छ साँच्चै हो।
हो, तिनीहरू जिन्दगी थला परेका हुन्छन्।
यही हो लाइफ सिफ्ट।
होइन, त्यो छ नि, ठुलो र सानो भनेको ज्ञानले, उसले अनुभवले चाहिँ ठुलो र सानो हुन्छ होइन। यो पोर्टफोलियो अथवा पैसाले ठुलो र सानो हुँदैन, अनुभवै अलि बढी टिक्छन्, अनुभवी अलि आत्तिँदैनन् भन्ने कुरा हो। त्यो धेर धन हुने आत्तिँदैनन्, थोरै धन हुने आत्तिन्छन्, अथवा धेर धन हुने फस्दैनन्, थोरै धन हुने फस्छन् भन्ने चाहिँ होइन। धेर धन हुने झन् फस्छन्, झन् सजिलो छ हामीलाई यो 500 हजार किता किन्नेलाई किनेर बेच्न, यता कहिले पानीमा खुट्टा, कहिले ओभानो ठाउँमा खुट्टा, केही गाह्रै छैन। हामी फस्ने सम्भावना एकदम कम छ, फस्ने सम्भावना भनेकै ठुला हुन्। उनीहरूलाई लाखौँ किता अपलोड गर्नुपर्छ, कहिले गर्नु? म अनुकूल देखेन, मैले हिजो अपलोड गरेँ, अब अनुकूल देख्यो, म भयो भने मेरो पोर्टफोलियो भोलि किनिदिन्छु।
यहाँ ठुला त फसेका छन् यहाँ सानोभन्दा ठुलो त फसेका छन्, ठुलो त धेरै फसेका छन् यहाँ, सानोभन्दा ठुलो बिग इन्भेस्टरै धेरै फसेका त छन् नि। अहिले घट्दा तपाईँ हाम्रो लाखमा घट्छ, लाख लाखमा 5-10 लाख जस्तो घट्ला, उनीहरूको करोड करोडमा घट्या हुन्छ, करोड करोडमा घट्यो। यदि आज कतिको घट्यो होला निर्मल दाइ, कति घट्यो होला हिसाब गर्नुहोस् त, तपाईँ आफै सोच्नुहोस्।
एउटाले मलाई यहाँ म्यासेजमा प्रमाण देखा भनेको त म्यासेजमा प्रमाण देखाउने कसरी भने त मैले डाइरेक्टै मैले किने किनेको देखाइदिन्छु क्या त्यो पागलका के अरे औलादलाई सिकाइदिन्छ मलाई।
होइन, त्यस्तो यहाँ सुन्नु
प्रमाण चाहिएन कि तपाईँले छोडिदिनु,
यहाँ सुन्नु
तपाईँले तपाईँले हाम्रो एकुमुलेटिङ च्याचोजीलाई चाहिँ त्यस्तो चाहिँ भन्नु भएन है।
500 किताले केही फरक पर्दैन।
होइन, यहाँ सुन्नु
500 किताको प्रमाण चाहिँदैन क्या, 500 किता किन्नु बेच्नु केही मिनिङ
एकुमुलेटिङ च्याचोजीलाई चाहिँ त्यस्तो चाहिँ भन्नु भएन है।
किन देखाउनु, कसलाई देखाउने सर भने यहाँ उनीहरूले किनेको घाटा कसरी
हुँदैन। छोडिदिनुहोस्, 500 किता किन्नु बेच्नुको केही मिनिङ हुँदैन, त्यसको प्रमाण चाहिँदैन।
500 किता त मलाई केही होइन,
500 किताको प्रमाण चाहिँदैन, त्यसले केही फरक नै पर्दैन, त्यसको प्रमाणै चाहिँदैन, छोडिदिनुहोस्।
मैले अझै किन्न सक्छु।
त्यो it is not, it is immaterial. 500 किताले केही पनि गर्दैन, छोडिदिनुहोस्, त्यसको प्रमाण दिनै पनि पर्दैन, माग्नेले नि माग्नु पर्दैन, त्यसले केही पनि हुँदैन, चाहिँदैन चाहिँदैन।
500 हजार 5,000 किताले पनि केही हुँदैन प्रकाश सर। होइन सर, पाँच पाँच होइन, अब कसरी के हुन्छ?
5000ले अलिकति फरक पर्छ, 5000ले चाहिँ अलिकति फरक पर्छ। सानो लो क्यापमा चाहिँ 5000 किता कसैले किन्यो भने चाहिँ, एउटैले ठ्याक्क किन्यो भने चाहिँ अलिकति त्यस्तो सिग्निफिकेन्ट त फरक पर्दैन।
त्यो सर हिँड्न आएको बेला 5 मिनटले फरक पार्छ।
कसले भन्छ सरहरू 500 हजार किताले फरक पर्दैन भनेर कसले भन्छ? खोइ युनिलिभर किनेर देखाउनु त। सुपारी ब्याङ्कको कुरा गरेर हुन्छ?
ल
प्रकाश सर,
सही है,
डाइरेक्ट कुरा
हस्, ल
छोडेन छोडेन देवराजजी, छोडेन।
ल ल, सबैजना सही कुरा गर्दै
डाइरेक्ट कुरा गरिदिन्छु।
वाह वाह ल।
हुनुहुन्छ। मेरो एउटा जवाब दिनु होला है प्रकाश सर।
टेकको लगाइ हो कुराहरू, त्यो डाइरेक्ट कुरा गरिदिन्छु। प्रकाश सर,
प्रकाश सर, मेरो एउटा जवाब दिनु होला।
कृपया कुरा गर्नु हो,
प्रकाश सर,
डाइरेक्ट कुरा गर्नु।
के जवाफै दिनु पर्दैन नि, छोडिदिनु न त्यो जवाफ दिनु पर्दैन।
खालमा पैसा आएन। प्रकाश सर, हो नदिनु न, यसो कुरो सुन्नु मात्रै।
ल रामेश्वरजी भन्नु न।
खालमा पैसा आएन है। अब लक्ष्मी सरको जग्गा पनि बिक्री भएन, म्युचुअल फन्डहरूको एफडी पनि ब्रेक भएन होइन। त्यो भए त नेप्से बढ्थ्यो होला। अब यो कसरी कहाँबाट आउँछन् खालमा पैसा भन्नु त प्रकाश सर, किन नआएको होला भन्नु त? पैसा आएपछि त अब नेप्से त आइहाल्थ्यो नि, 3200, 2700, 5500 जति पैसाले त हो।
अब सरकारी, अब हेर्नु रामेश्वरजी, रामेश्वरजी
पैसा किन नआएको प्रकाश सर, कहाँबाट आउँछ?
सुन्नु न त रामेश्वरजी, सुन्नु न त, सुन्नु न त। अब यो थर्ड क्वार्टर आइसक्यो, वर्ष सरकारको खर्च पनि अहिलेसम्म 50% जति भएको छ। अब चाहिँ एकदम छिटो छिटो असारे विकासको लागि अब खर्च भएर धेरै भुक्तानी अब हुन्छ। एउटा पैसा आउने, नयाँ पैसा आउने ठाउँ त्यो छ। सेन्ट्रल ट्रेजरीमा जुन पैसा छ त्यो पैसा मार्केटमा आउँछ, एउटा नम्बर 1। नम्बर 2, अनि के के हुन सक्ने पैसा नयाँ आउन सक्ने ठाउँहरू भनेको अब बजेटमा अब जुन जेठ 15 त एक महिना त छ नि, धेरै छैन नि, एक महिना त छ नि। अब त्यसमा नयाँ प्रोभिजन्सहरू केही अलिकति यो आर्थिक चलायमान हुने केही चिजहरू आयो, अब करका नीति दायरा अथवा एलोकेसन, बजेट एलोकेसन्सहरू अकर्डिङली देशको निड अनुसार हुँदै गयो, त्यस्तो त्यस्तो भयो भने त्यसले एउटा ऊ ल्याउने पैसा झर्ने, खालमा झर्ने सम्भावना त्यहाँनिर छ। अर्को पैसा खालमा झर्ने सम्भावना चाहिँ त्यो मोनिटरी पोलिसी आउने बेला असारको फर्स्ट, साउनको फर्स्ट विक सेकेन्ड विकतिर त्यहाँनिर एउटा छ भन्ने चाहिँ मैले सरसर्ती हेर्दा त्यति देख्छु।
प्रकाश सर, यो नीति नियम र त्यो बजेटले पैसा आउने हो कि ब्याङ्कहरू अब 150-40मा आइसके, अझ रिपोर्ट दुई चार एक हप्ता दुई हप्ता पछाडि त झन् अब 10-15 रुपियाँ अझै घट्छ योभन्दा होइन।
अरू चिज
अड्कल गर्न सकिन्छ नि। अब यो सस्तो भएर किन्नुपर्ने हो नि पैसा भएकोसँग होइन, पैसा त सस्तो भएपछि पैसा गर्नुपर्ने हो होइन र?
सस्तो भन्नु कसले? तपाईँलाई सस्तो लाग्यो, तपाईँलाई सस्तो लाग्यो भनेर अरूलाई सस्तो लागेको छ त? अरूलाई सस्तो लागेको छैन नि। तपाईँलाई सस्तो लाग्यो भनेर
हो, त्यसो भए अझै घट्न बाँकी छ त्यसो भए होइन प्रकाश सर?
निर्मल दाईलाई, तपाईँलाई सस्तो लाग्यो भने निर्मल दाईलाई सस्तो लागेको छैन, निर्मल दाईलाई दिपेन्द्रजीलाई सस्तो लागेको छैन,
हो, अझै त्यसो भए घट्छ नि त। हो त, अब बुलिस भन्नेहरूको लागि अझै ठाउँ छ नि त, अझै तल जाने त हो।
दिपेन्द्रजीलाई सस्तो लागेको छैन। अर्थात् त्यस्ता अरू अरू ठुल्ठुला हाम्रो भेटरानलाई चाहिँ सस्तो लागेको छैन।
त्यसो भए
त्यस्ता अरू पनि ठुल्ठुला होलान् कति, अब सबैको कति नाम लिउँ मैले र कति।
जिएम भने के हो रहेछ?
ठिक छ, त्यसो भए प्रकाश सर हामी पनि बिस्तारै बिस्तारै किन्दैछौँ, 2% 4% यसो गरेर किन्दैछौँ।
अब
जिएम भने के हो?
हामीलाई पनि भरोसा छैन कि बुलिस छ।
त सस्तो लागेको छैन, तपाईँ हामीलाई सस्तो लागेर के गर्नु?
जिएम
तपाईँ हामीलाई नै सस्तो लागेको छ। ल, I stop here.
हजुर।
Lakshmiji भन्नुहोस् ल, लक्ष्मीजी भन्नुहोस् ल, लक्ष्मीजी भन्नुहोस् ल, लक्ष्मीजी भन्नुहोस् ल, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भन्नुहोस्।
हो, त्यो उतातिर अमेरिकामा।
सस्तो भन्ने कुरा त्यस्तो हुँदैन क्या, it is a relative. कुनै दिन चाहिँ 8500 स्टार चार्टर पुगाइदिन 8000 पायो भने त्यही सस्तो हुन्थ्यो। आज 500मा पाउँदा नि तपाईँलाई महँगो भएको छ। सस्तो महँगो भन्ने कुराहरू भने ती सब it is context specific, त्यो स्पेसिफिक हुन्छ। कुनै दिन 8700 चलायो बेला 8000मा पायो तपाईँ किन्नुहुन्थ्यो त्यो स्टार चार्टर ब्याङ्क, 8000मा पायो तपाईँ किन्नुहुन्थ्यो। त्यो सस्तो भन्नुहुन्थ्यो कि महँगो भन्यो? सस्तो पाएँ मैले भन्नुहुन्थ्यो, एकदम सस्तो पाएँ भन्नुहुन्थ्यो। मैले चाहिँ एडिबिएल 335मा किन्ने बेलामा सस्तो पाएको भनेर यो 600 पुगेको चिज 335मा पाएँ भनेर सस्तोमा किने होइन, सिक्रो बजारको चक्करमा, सिक्रो बजारको चक्करमा 335 किने।
सर सर यो सेयर बजार हो सर, यहाँ सस्तो नि छ महँगो नि छ, बजारमा सबै कुरा छ। सस्तो चाहिनेले म्युचुअल फन्ड किन्न हुन्छ सर।
म्युचुअल फन्डमा त अब 10% रिटर्न त मोरलेस अहिले त
जति लाख किता किने नि भयो सर, धेरै पैसा चाहिने।
कति किता धेरै भएर खास मजा आउँदैन क्या। हेर्नुहोस्, हाम्रो क्वाली ऊ चाहियो क्या, क्वाली दम चाहियो क्या, त्यो कित्तामा दम चाहियो क्या, दम युनिलिभर तपाईँलाई भनौँ, युनिलिभर दम भएको कित्ता चाहियो क्या।
प्रकाश सर, यो
कित्ता धेरै भएर केही मतलब भएन।
प्रकाश सर, म्युचुअल फन्डको कितालाई ब्याङ्कमा प्लेज राख्न मिल्छ कि मिल्दैन सर?
मिल्छ होला नि, खै मलाई थाहा छैन, म म्युचुअल फन्ड किने पनि छैन अहिले चाहिँ। म्युचुअल फन्ड त मभन्दा पछि आयो हो यहाँ नेपालमा स्टक मार्केटमा। पहिले त एसजिएस कि के हो भन्ने त्यो सिद्धार्थकै हो के अरे पहिलोचोटि आएको। त्योभन्दा पहिला अगाडि एक दुईवटाको एनसिएम म्युचुअल फन्ड भन्ने सुनेको थिएँ। हामीलाई त्यो बेला आइडिया पनि थिएन है के हो म्युचुअल फन्ड भन्ने, मलाई त आइडिया पनि थिएन कि त्यो एनसिएम म्युचुअल फन्ड कि के भन्ने थियो क्या पहिला। त्यो एनआइडिसी क्यापिटल मार्केटको एनसिएम म्युचुअल फन्ड भन्ने थियो पहिला एक खेर मैले थाहा पाएसम्म त्यो। अब के हो त्यसको मलाई मतलब नै हुन्थेन, हामीलाई केही मतलब हुन्थेन। हामीलाई त गोरखकाली रबर चाहिन्थ्यो, गोरखकाली रबर हो नेपाल इन्डियाको मोदी टायर जस्तै हुन्छ, एमआरएफ टायर जस्तै हुन्छ, सब नेपालको अफिसको गाडीभरिमा चाहिँ गोरखकाली रबर टायर हाल्ने हो भनेर त्यो 300 पुग्या हो, 300 पुगेको थियो। हेर्नुहोस्, किने पनि थिएँ मैले, 300 किता नै किनेको थिएँ, 79,000 त्यो बेलाको finish, zero finish, finish direct finish भएको कुरो के हो हेर्नुहोस्। त्यसमा कुरो छोडिदिनुहोस्, त्यसमा एकादश कथा कुरेर काम छैन। हामी चाहिँ we have to be forward looking, forward looking, forward thinking, forward looking, optimistic. हामी विगतमा बाँच्ने होइन, अब हामी आजको लागि अहिले एकछिन, तर हामी भोलिको लागि बाँच्ने, भोलिको लागि बाँच्ने हो। त धेरैजनाले चाहिँ के भन्छन् भने मलाई त यहाँ भोलिको लागि होइन बाँच्ने, आजको लागि बाँच भन्छन् मलाई। हेर्नुहोस्, त you have to live for today भन्छन् मलाई होइन। अनि मैले okay, I can live a life of a king as today, but what will happen to me tomorrow if I have to live like a नोकर tomorrow भनेर म आफैले आफैलाई क्वेसन गर्छु, अरूलाई क्वेसन उसलाई पनि क्वेसन गर्दैन, म आफैले आफैलाई क्वेसन गर्छु। मानिलिउँ भोलि मलाई चाहिँ आज त म राजा जसरी बाँचेँ, राजा जसरी म एलओडीमा गएर आनन्दले राजाले कसरी डान्स गरेको थियो, राजाले, हाम्रा राजाले एलओडी लर्ड अफ ड्रिङ्क्स ठमेलमा त्यस्तो त त्यस्तो त्यस्ता एलओडी त यहाँ सानो भयो, त्यस्ता कति छन् संसारमा, त्यस्ता ठाउँमा जान सकिएला। आजको I can live life for the today, but what will happen to me tomorrow भन्ने हुन्छ। हाम्रो रोड म्याप त टुमोरोको लागि पनि चाहियो। अब विगतको रोड म्याप चाहिँ त्यो चाहिँ छाया, हामीले बाटो हिँड्यो, छाया मेट्यो, पाइला मेट्यो भन्ने नै हो। अब विगतको तपाईँले धेरै सम्झिन थाल्नुभयो भने तपाईँलाई रिग्रेट्स मात्रै हुन्छ। तपाईँले कति चिज डेसिजन्सहरू यस्तो गलत गर्नुभएको छ तपाईँको लाइफमा, हेर्नुहोस् म तपाईँलाई लेखेर दिन्छु, तपाईँले आफैले तपाईँको आफ्नो उ गर्नु, आफ्नो इन्भेन्टरी आफैले लिनुहोस्, तपाईँको इन्भेन्टरी, जीवनको इन्भेन्टरी भन्ने हुन्छ, आफैले लिनुहोस्। मैले यो बेलामा यस्तो अपर्च्युनिटी थियो, मैले यो डिसिजन ल्याए भए म यो हुन्थेँ, फलानु बेलामा मलाई यस्तो थियो। तपाईँ त सम्झिनु त सम्झिनुहुन्छ नि, तपाईँको दिमाग त छ नि, सम्झिनुहुन्छ नि, there is a memory back of the memory. तर त्यो सम्झेर तपाईँलाई केही पनि फाइदा छैन भन्ने चाहिँ यो चाहिँ दिव्य ज्ञान अन्तर्गतका कुरा भयो। यो चाहिँ दिव्य ज्ञान अन्तर्गतको कुरा भयो। दिव्य ज्ञान अन्तर्गत के भने तपाईँले भविष्य विगतलाई भूतलाई नै सम्झिएर तपाईँले चाहिँ सधैँ चाहिँ आफ्नो रिग्रेट गर्नुभन्दा तपाईँले चाहिँ लिभ फर टुडे, अब लिभ फर टुडे त म त अझ के भन्छु भने लिभ फर टुमोरो नै भन्छु, प्लान फर the tomorrow भन्छु। अब आज त जे भयो भइहाल्यो, प्लान फर टुमोरो नै भन्छु। किन भन्दा आज राजा भएर बाँच्नु छ भने त भोलि पनि त तपाईँ राजै हुनु पर्यो। भोलि तपाईँ त खरदार भएर त बाँच्न त सक्नुहुन्न। आज राजा भयो मान्छे भोलि खरदार भएर बाँच्न त सक्नुहुन्न, पर्सि पिउन भएर बाँच्न त सक्नुहुन्न तपाईँ, अथवा पर्सि निको पर्सि त्योभन्दा पनि तल चाहिँ गएर त बाँच्न सक्नुहुन्न। त्यो बेला फेरि यति ठुलो रिग्रेट हुन्छ कि तपाईँको लाइफ टाइमको नसोचेको रिग्रेट हुन्छ। आज राजा भएर कि राजै नभएर बाँच्यो भने चाहिँ आजै तपाईँ पिउनु हुनुहुन्छ भने भोलि पनि पिउनु हुँदा he is the king within himself, भित्रदेखि आफैमा किङ छ ऊ, आफैदेखि किङ छ ऊ, राजा हो आफैमा आफैमा। आज राजा पिउन छ भने भोलि पनि पिउनु भयो भने उसलाई त्यस्तो उनै हुँदैन क्या, ऊ आफैले आफैलाई राजा नै सम्झिन्छ। That is good, आफैले आफैलाई राजा सम्झिने हो। तर देखावटी राजा हुन कोसिस गर्यो भने चाहिँ finish, direct finish. I stop here. Divya ज्ञान चाहिँ वान लाइनर दिव्य ज्ञान चाहिँ थिङ्क फर the tomorrow, त्यति चाहिँ मैले भने। Never regret on your past, never bring your past into your present action. Finish. I stop here.
Divya ज्ञान एकदम मन पर्यो। प्रजा भएर राजा बन्ने अपेक्षामा बस्न सजिलो छ, तर राजा भएर प्रजा बन्न जिउन गाह्रो छ भन्ने कुरो एकदम दिव्य ज्ञान, एकदम भ्यालिड कुरा थियो। त्यसको लागि प्रकाश दाईलाई धन्यवाद दिन चाहे। अब हामी केशव सरतर्फ अगाडि बढ्छौँ। केशव सर नमस्कार।
धन्यवाद दिने मात्रै होइन, चाहनु मात्रै होइन, दिनु पनि पर्यो सिप्रोजी। हेर्नुहोस्,
धन्यवाद दिएको भनेकै चाहे दिएको हो।
चाहनु भनेको चाहिँ नि दिनु होइन है, चाहनु भनेको दिनु होइन। त्यसैले म धन्यवाद दिन्छु भन्नुपर्छ, धन्यवाद दिन चाहन्छु होइन। सरहरू कुरो बुझ्नुहोस्, तपाईँहरू बोल्दै गर्दा हेर्नुहोस्, कुरो बुझ्नुहोस्।
अङ्ग्रेजीमा के भन्छ भने हेर्नुहोस्, तपाईँ नामै मलाई बोल्नु मन लाग्दैन, कङ्गाल नामै कङ्गाल छ, नामै लिनु मन लाग्दैन तपाईँको। जे भए पनि कुरा चाहिँ त्यो यसमा चाहिँ अङ्ग्रेजीमा चाहिँ what is your wish, what is your desire, what is your want. Want, wish र डिजायर, यो तिनवटा भनेको त्यहाँ डिफ्रेन्ट लेभल अफ निड। हेर्नुहोस्, your want is different, your wish is WISH, wish is different, and your desire, DESIRE, desire is different. So धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन, अब त्यसलाई नेपालीमा तपाईँ आफैहरू कन्भर्ट गर्नुहोस् होइन, तर मैले अङ्ग्रेजीमा लेख्दा चाहिँ I know the difference between wants, needs, wants, desire, तिनीहरू चाहिँ विस र डिजायर, चारवटा चिजको फरक बुझ्नुहोस्। यो पनि दिव्य ज्ञान अन्तर्गतकै एउटा सानो तल त्यो उसमा एनेक्समा राखिदिए हुन्छ। यो चारवटा चिज बुझ्नुहोस् पहिले तपाईँहरू, निड्स, वान्ट्स, विस, डिजायर, यसको फरक बुझ्नुहोस् पहिला, अनि मसँग कुरा गर्न आउनुहोस्, अनि म भन्छु कसलाई धन्यवाद दिने तत्काल, कसलाई धन्यवाद दिन मन लाग्ने, कसलाई धन्यवाद दिउँ जस्तो लाग्ने, कसलाई धन्यवाद दिन पाए हुन्थ्यो भन्ने लाग्ने, त्यो म भन्छु।
मेरो चाहिँ नि चुरो कुरो के थियो भने यत्रो दिव्य ज्ञान दिइसके पछाडि चाहिँ नि हामीले
तर सरले अघि भन्नुभयो नि सरले।
नेट गतिलो भयो। पहिलो कुरो कङ्गाल त कङ्गाल, हरि कङ्गाल हुनुहुँदो रहेछ। अब कङ्गालको ठाउँमा अगाडि हरि पनि थप्नुहोस्। तपाईँको नेट चाहिँ गतिलो छैन।
चाहन्छु भन्ने होइन।
तर यहाँ सुन्नु न, म नि कङ्गालजीको कुरामा सपोर्ट गर्छु है, किनभने अब यो धेरै खतरा खतरा वक्ताहरू हुन्छ नि नेपालमा, भने टप वक्ताले नि भन्दा हो यो के अरे उद्घोषण गर्दा म धन्यवाद दिन चाहन्छु अथवा आसन ग्रहण गर्न चाहन्छु अथवा बोलाउन चाहन्छु भन्नुहुन्छ, त्यो चाहिँ एकदम गलत हो क्या। किनभने एउटा सेन्सले तपाईँले दिन सक्नुहुन्छ, दिन सक्ने हुँदा हुँदै किन चाहन्छु भन्नु, अथवा तपाईँको चाहनामा चल्ने ठुलो मान्छे त हुँदैन नि त। अब त्यो चाहिँ अङ्ग्रेजीमा चाहिँ I would like भनेर त्यो भाषण गरिन्छ, त्यसैको उल्था गरेर नेपालीमा नि भनिएको हो। तर त्यो गलतै हो जस्तो लाग्छ मलाई। म उहाँलाई धन्यवाद दिन्छु, उहाँलाई आसन ग्रहण गर्न आग्रह गर्दछु अथवा त्यस्तो भनियो, उहाँलाई आसन ग्रहण गर्नुहोस् भन्न चाहन्छु भन्ने होइन कि आसन ग्रहण गर्नुहोस् भनी आग्रह गर्दछु, धन्यवाद दिन्छु नै भन्ने हो, धन्यवाद दिन चाहन्छु भन्ने होइन। त्यो चाहिँ गलत हो। त्यो चाहिँ अङ्ग्रेजी नेपालीलाई उल्था गर्दाखेरि गलत भएको क्या। त्यो I would लाइकलाई नेपालीमा दिन चाहन्छु भनेर हो क्या।
सही हो, सही हो।
त्यो चाहिँ खतरा खतरा वक्ता हुन्छ नि, खतरा खतरा वक्ता हुन्छ नि।
लठेब्रोजीले सही भन्नुभयो।
अब गगन थापाले भन्दा नि त्यही भने देख्छु, रवि लामिछानेले भन्दा नि त्यो चाहिँ गलतै हो क्या। किनभने सिम्पल कुरा बुझ्नुहोस् न, तपाईँसँग दिन सक्ने क्षमता हुँदा हुँदै चाहने किन? तपाईँले आफूभन्दा सिनियरलाई उहाँलाई म धन्यवाद के अरे यहाँ मञ्चमा आसन ग्रहण गरिदिनु भन्न चाहन्छु भनेपछि तपाईँको चाहनामा अरू चल्ने त हुँदैन नि त। उसलाई त ऊ त तपाईँको चाहनामा चले जस्तो हुन्छ, त्यस्तो हुँदैन। उहाँलाई आसन ग्रहण गर्नुहोस् भनी आग्रह गर्दछु भन्ने हो, आसन ग्रहण गर्नुहोस् भन्न चाहन्छु भन्ने होइन।
सही हो, सही हो। लठेब्रोजीले कुरो बुझ्नुभयो सरहरू। तपाईँहरू पनि यसै गरी चाहिँ नि कुरोलाई बुझ्ने प्रयास गर्नुहोला सरहरू। धन्यवाद।
र कहिले पनि सब के अरे तपाईँ एनाउन्स गर्नुहुन्छ, भाषण ग्रहण गर्नुहुन्छ भने त्यो भन्न चाहन्छु, गर्न चाहन्छु, यस्तो चाहन्छु भने त्यो गलत नै हो।
नाम पनि कस्तो टिपिकल कङ्गाल लठेब्रो।
मैले त्यही भन्न खोजेँ सिप्रोजी, हेर्नुहोस् यो नाम चाहिँ के हो, यो चाहिँ भएन यो।
ठिक कुरा अरे हजुर, बाटो
घुमन्ते घुमन्ते।
बाटो हुँदा त बाटो नाम राखेर त खसी पारिहाल्यो नि, यहाँ खसी पारिहाल्छन्।
मैले नाम
लठेब्रो भए त यो लठेब्रो हो, लठेब्रोले भनिहाल्यो भनेर तै माफ दिन्छन् कि भनेर लठेब्रो नाम राखेको हो। अब कङ्गालजीले पनि त्यही होला,
यसले केही जान्दैन भनेर होइन, डिस्काउन्ट दिन्छन् कि भनेर होइन,
हो, त्यस्तै ओके, लठेब्रोजीको जस्तै मेरो केस पनि त्यही हो।
कङ्गालजीले पनि त्यही होला।
हेर्नुहोस् सरहरू, त्यहाँनिर
दया गर्छन् भनेर हो,
यो नाति
मैले चाहिँ रइस भनेर नाम राखेँ भने पछाडि लाग्लान् भन्ने डर छ मलाई।
दया गर्छन् भनेर आउँछ।
कोही स्टक कोही प्रचार गर्न नाम राखेर आएका छन्, 1234 राखेका छन् पछाडि हाम्रा विज्ञहरू।
हेर्नुहोस् सरहरू, सरहरू कुरो बुझ्नुहोस्। हेर्नुहोस्, विज्ञ बन्नु छैन सरहरू है। त्यस कारणले यो कङ्गाल लठेब्रो हेर्नुहोस्, सुन्दै अपत्यारिलो छ। हेर्नुहोस्, पछाडि कोही नलागोस्, नफसोस् मार्केटमा सरहरू।
यो नाम पढ्दाखेरि पनि गाली गरेर भनेछ क्या जस्तो लाग्ने खालको, पढ्नै अप्ठ्यारो नाम राखेर आउने।
कुरो त्यो होइन, त्यस्तो सङ्कोच मान्नु पर्दैन राजन सर, तपाईँलाई चाहिँ नि यो उच्चारण गर्न छुट छ।
अब कसैले गोज्याग्रो भनेर नाम राखेर अझ राम्रो हुन्छ एउटा गोज्याग्रो के गोज्याग्रो।
त्यस्तै नाम पनि एउटा गोपाल पनि हुन्छ है, गोपाल पनि त्यस्ता।
अचानक गोपालजीको किन याद आयो सिप्रोलाई? पुरानो दिन याद आयो क्या?
होइन, गोपाल पनि त्यस्तो त्यस्तै पर्छ क्या।
तर राम्रैसँग भेटेको थियो सिप्रो बुढोले गोपालजीको राम्रैसँग।
यहाँ होइन सर, यहाँ नामसँग जानुपर्ने, नाम खोज तलास गर्नु पनि, नाम खोज तलास गर्नु पनि कारणै छैन। यहाँ आवाज खोज तलास गर्ने हो, विचार खोज तलास गर्ने हो क्या। नाम what ever के, अहिले चेन्ज हुन सक्छ, भोलि चेन्ज हुन सक्छ। यो कसैलाई पनि नाम फेके अथवा टेके नेके भनेर गाली गर्नु हुँदैन मेरो विचारमा। नाम त जे राख्न पनि सकिन्छ। यदि नाम चाहिने हो भने नागरिकतामा भएकै नाम भएपछि मात्रै के अरे यो भनौँ न यसले बोल्न एलाउड दिने अथवा एकाउन्ट भेरिफाइड गर्ने भए चाहिँ हो। नागरिकता अथवा पासपोर्टमा जे नाम छ त्यही नाम यसले स्क्यान गरेर अनिखेर त्यो अहिले ब्याङ्कले गराउँछ, अनि केवाइसी अपडेट गराएर मात्रै यसले चलाउनु दिएको भए हो। तैँले गलत गरिस्, ठगिस्, यहाँ नक्कली केवाइसी गरिस्, नक्कली नाम राखेर आइस् भनेर फेके त फेके त डाका अथवा जे जे भनेर गाली गर्न पाइयो।
अब या जब कम्पनीले त नाम एउटा कुनै पनि परिचय राखेर राख, त बोल आवाजले तैँले पहिचान बना भनेर यो एप चाहिँ त्यही अनुसारको डिजाइन भएको छ भने त